काण्डहरू खोलिँदा र बालेन सरकारले सुशासनको डन्डा चलाउँदा त कांग्रेस, एमाले या तपाईँहरू जस्तो गणतन्त्रवादी लोकतन्त्रवादीहरू नेताहरू त धेरै फस्ने खतरा बढ्यो नि त मान्यज्यू।
यो सरकारले सुशासनका नाममा भ्रष्टाचारका विरुद्धमा जुन जुन साना ठुला सबै फाइल खोलेकोमा हाम्रो यसमा तपाईँको 1000% चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो सहमति छ, समर्थन छ।
बालेन सरकारलाई समर्थन। अहिले तपाईँहरू चुनदेवी सम्पर्क कार्यालयमा सक्रिय कि सानेपा पार्टी कार्यालयमा सक्रिय सर?
पार्टीको चाहिँ आधिकारिक कार्यालय सानेपा कार्यालय हो।
उमेर समूहलाई हेर्दा त जनकराज गिरी पनि त्यतै त्यतै देखिनुपर्ने कि जस्तो लाग्यो। तपाईँ कता गगन थापा विश्वप्रकाशतिर पछि लाएर सानेपातिरै बसिरहेको?
स्पष्ट चाहिँ दृष्टिकोण भएको नेतृत्व गगन थापा अहिलेको पार्टी सभापति को नेतृत्वलाई नै हामीले स्वीकारेको हो।
सेनाको ब्याकअपमा गगन अगाडि बढाए होइन भन्नेमा क्लियर हुनुहुन्छ?
म एकदम क्लियर छु।
कतिपयले
त्यो भ्रम चाहिँ फैलाइएको कुरा हो, त्यो एकदम भ्रम।
सामाजिक सञ्जालको प्रयोग गर्दै या जेनजी क्रान्तिलाई बेस बनाउँदै जसरी रासोपा आइरहेछ, गगन थापाको मुभ पनि लगभग उस्तै उस्तै हो भन्छन् नि।
अहिले रासोपासँग तपाईँको होइन गगन थापाको मुभमेन्टलाई चाहिँ जोड्ने कुराहरू त्यो एकदम कपोलकल्पित कुरा।
डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री हुँदा बजेट ल्याउँदा बडीमालिका लगायत रामारोशन लगायत सुदूरपश्चिमको त्यो स्विजरल्यान्डभन्दा सुन्दर ती पर्यटकीय स्थलहरूको बारेमा बजेटले के सम्बोधन गर्यो?
बजेट वक्तव्यमा यो कुरा के भने यसलाई डाँफे रुट भनेर चाहिँ एउटा नामाकरण गरिएको छ।
यसपटक तपाईँले प्रधानमन्त्रीलाई भेटेर र अर्थमन्त्रीलाई भेटेर नयाँ बजेट नयाँ कार्यक्रम चाहिँ के लान सक्नुभयो?
नयाँ बजेट चाहिँ तपाईँको त्यस्तो स्पेसिफिक चाहिँ नयाँ बजेट भन्ने चाहिँ छैन। हेर्नुहोस्, पुरानोकै निरन्तरता छ।
भनेपछि कांग्रेस एमाले पहिले ए नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला नेपाली कङ्ग्रेसभित्रको विवाद चर्किरहेको छ र सुशासनको लागि सरकारले कडा कदम अगाडि बढाइरहेको अवस्था छ। यिनै सेरोफेरोमा आज हामी संसदमा प्रमुख विपक्षी दल नेपाली कङ्ग्रेसका एकजना सांसदसँगको संवादलाई आज हामी अगाडि बढाउनेछौँ। आज हामीसँग नेपाली कङ्ग्रेसका बाजुराबाट प्रत्यक्ष निर्वाचित सांसद जनकराज गिरी आज हामीसँग हुनुहुन्छ। उहाँ 2056 सालमा पनि निर्वाचित सांसद हुनुहुन्थ्यो र अहिले 26 वर्षपछि पुनः संसदमा निर्वाचित सांसदको रूपमा हुनुहुन्छ। कङ्ग्रेसभित्रको विवादको कुरा गर्दा नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय एकातिर सानेपामा छ ललितपुरको र अर्कोतिर फेरि 15औं महाधिवेशनमा केन्द्रित भएर चुनदेवीमा पनि अर्को सम्पर्क कार्यालय खोलिएको छ। कांग्रेसका नेता र सांसदहरूलाई भ्याइ नभ्याइ छ चुनदेवीतिर जाने कि सानेपातिर जाने भन्ने सवालमा काङ्ग्रेसभित्र गगन थापाको नेतृत्वमा कांग्रेस अगाडि बढेपछि कांग्रेस उठ्दैछ कि सुत्दैछ, विवादमा बढी किन रुमलिँदैछ, कांग्रेस एकता कि अब फुटमा, यसमा क्लियर हुनेछौँ। र यति बेला सुशासनको लागि भनेर बालेन सरकारले धमाधम कानुनको डन्डा चलाइरहँदा जेलनेल गरेर लोकतन्त्र र प्रजातन्त्र अनि गणतन्त्रको लागि लडेका भनेका नेताहरूको अहिले सातो गइरहेछ। जति काण्डका फाइलहरू खोलिन्छन् त्यति पूर्व मन्त्री भएकाहरू, पूर्व उपप्रधानमन्त्री भएकाहरू अहिले समातिने, पक्राउ पर्ने या दोषी ठहर हुने अवस्था देखिएको छ। अहिले भागदौडको अवस्थामा पूर्व नेताहरू रहेका देखिन्छन्। यस्तो अवस्थामा विपक्षी दलको भूमिका संसद र संसद बाहिर सकारात्मक हुन्छ कि अलिकति विरोधको शैली नै हुन्छ भन्ने सवालमा पनि हामी सादा जीवनशैलीमा राजनीति गर्दै आउनुभएका कङ्ग्रेसका सांसद जनकराज गिरीको विचारलाई साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई।
अहिले तपाईँहरू चुनदेवी सम्पर्क कार्यालयमा सक्रिय कि सानेपा पार्टी कार्यालयमा सक्रिय सर?
होइन, हामी त यो के अरे विशेष अधिवेशन समयमा नियमित अधिवेशन भएन भने 4 वर्षमा विधानले व्यवस्था गरेको नेपाली काङ्ग्रेसको विधान 2017 को परिमार्जन पछि संशोधित विधानमा जे व्यवस्था थियो 14औं महाधिवेशनको 4 वर्ष झने गत मङ्सिर मसान्तमा पुग्थ्यो।
त्यो भूमिका भयो, त्यो अलि विशिष्ट भयो। तपाईँ अहिले कता सक्रिय, चुनदेवी सम्पर्क कार्यालयमा कि सानेपा कार्यालयमा?
त्यसैले होइन हामी त होइन, अब हामी सानेपा चाहिँ पार्टी कार्यालय जो पार्टीको आधिकारिक चाहिँ के अरे तपाईँको कार्यालय हो, जसलाई निर्वाचन आयोग सर्वोच्च अदालतले होइन मान्यता दियो। अब त्यही समितिभित्रको म केन्द्रीय सदस्य पनि हो र हामी पार्टीको चाहिँ आधिकारिक कार्यालय सानेपा कार्यालय हो।
भनेपछि सानेपा कार्यालय रहेको काङ्ग्रेसको तपाईँ केन्द्रीय सदस्य। अनि चुनदेवी सम्पर्क कार्यालयमा वरिष्ठ वरिष्ठ विगतका पदाधिकारीहरू सहितको त्यहाँ उद्घाटन गरेको ताला खोलेको, साँचो खोलेको सबै देखियो। अनि त्यो कार्यालय चाहिँ हेर्न जानु भएन सर?
होइन, अब कार्यालय हेर्न जाने कुरा अब भर्खरै कार्यालय अब अस्ति मात्रै उहाँहरूले केही हाम्रा सिनियर आदरणीय पुराना पाका नेताहरूले अब एकै ठाउँमा बस्दा छलफल गर्दा व्यक्ति व्यक्तिका पनि सम्पर्क कार्यालय हुन्छन्। जस्तो म एज ए सांसद मैले पनि सम्पर्क कार्यालय खोल्न सक्छु काठमाडौँमा, किनभने बाजुराका मान्छे भेटघाटका लागि होइन, पार्टीका साथीहरू भेटघाटका लागि। त्यसैले अब सम्पर्क कार्यालय खोल्नु कुनै अनौठो विषय पनि होइन। अब उहाँहरूले पनि सकारात्मक ढङ्गमा पार्टीलाई अझ सघन ढङ्गमा छलफल गरेर नेतृत्वका बिचमा, कार्यकर्ताका बिचमा एक खालको सहमति जुटाएर पार्टीलाई एकताबद्ध ढङ्गमा अब आउने महाधिवेशनमा लैजानका लागि त्यसको छलफलको सन्दर्भमा पनि त्यो सम्पर्क कार्यालय खोलेको हुनसक्छ। हामीले त यसरी सकारात्मक ढङ्गमा हेर्नु पर्यो।
अब त्यो गगन थापा सभापति रहेको नेपाली कांग्रेसले कारवाही गरेका एकजना पूर्व सांसद कान्छाराम तामाङले साँचो दिने अनि पूर्व कार्यवाहक सभापति भएका पूर्णबहादुर खड्काले त्यो लगाएको तालचा, ढोकाको तालचा खोलेर उद्घाटन गरेको दृश्य देखिएको थियो होइन। अब त्यसमा पूर्व पदाधिकारीहरू विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, डाक्टर प्रकाश शरण महत, सम्भवतः डाक्टर शेखर कोइराला लगायतहरू त्यहाँ देखियो। उमेर समूहलाई हेर्दा त जनकराज गिरी पनि त्यतै त्यतै देखिनुपर्ने कि जस्तो लाग्यो। तपाईँ कता गगन थापा विश्वप्रकाशतिर पछि लाएर सानपातिरै बसिरहेको?
होइन, अब त्यो तपाईँको उमेरको कारणले भन्दा पनि मान्छेको परिवर्तनको चाहना अनि परिवर्तनलाई आत्मसात गर्न सक्ने होइन, त्यसलाई एक्सेप्टेन्स जसमा हुन्छ, स्वीकारोक्ति। हामीले अहिले यो जेनजी मुभमेन्टको जाने विद्रोहलाई हामीले विद्रोहका रूपमा यसलाई तपाईँको के अरे डिस्ट्रक्टिभ चाहिँ वेमा त्यो आँखाले मात्रै हेऱ्यौँ भने मात्रै पनि हामी त्यो परिवर्तनलाई स्वीकार गर्न सक्दैनौँ। त्यसलाई हामीले त्यो विद्रोहको चेत जसरी युवाहरूमा पलायो र यसले के भने एउटा नयाँ परिवर्तन पनि ल्यायो र पार्टीभित्र पनि त्यो परिवर्तनको सोच र शैली जुन नेतृत्वमा छ र त्यसले नै दीर्घकालीन या लामो समयसम्म त्यो एउटा फार साइटिङ चाहिँ एउटा कन्सेप्टका रूपमा नेतृत्वले दूरदर्शी नेतृत्व जसमा छ मुलुकलाई चाहिँ बनाउने, पार्टीभित्रको चाहिँ वैचारिक परिवर्तन, पार्टीलाई चाहिँ रूपान्तरण गर्ने, पार्टीभित्रको नेतृत्व चाहिँ पुस्तान्तरण गर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पार्टीका विचारलाई प्रवाह गर्ने र त्यो नेतृत्वको खोजीमा हामी हो। र त्यो नेतृत्व अहिले तुलनात्मक रूपमा युवा र त्यो खालको स्पष्ट चाहिँ दृष्टिकोण भएको नेतृत्व गगन थापा अहिलेको पार्टी सभापति को नेतृत्वलाई नै हामीले स्वीकारेको हो।
भनेपछि अहिलेको गगन थापा नै ठिक छ, त्यतापट्टि होइन भन्ने सवालमा होइन। त्यो चुनदेवीमा खोलिएको कार्यालय छ नि, पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का, फेरि दोहोऱ्याइरहेको छु, तपाईँ नरिसाउनु होला है। उहाँले खोलेको त्यो कार्यालय जहाँ विगतका पूर्व पदाधिकारीहरूको जमात देखिन्छ, त्यो फगत 15औं महाधिवेशन केन्द्रित सम्पर्क कार्यालय मात्रै हो या सानेपाको कार्यालयलाई काउन्टर दिनको लागि खोलिएको समानान्तर पार्टी कार्यालय पनि हो?
अब यसलाई त ठ्याक्कै हेर्नुहोस्, अब मैले ठ्याक्कै यसको जजमेन्ट गर्न सक्ने त्यो खालको मेरो आफ्नो त्यसरी भन्नुभन्दा पनि
कसरी नसक्ने? तपाईँ 38 सालदेखि राजनीति गरेको, त्यो पनि नेवी सङ्घबाट राजनीति गर्दै आएको, 56 सालमै राज्यमन्त्री भइसकेको, अहिले पनि केन्द्रीय सदस्य हुनुहुन्छ, त्यति जजमेन्ट गर्न नसक्ने हुन्छ र?
होइन, होइन, अब यसलाई चाहिँ मैले कसरी चाहिँ हेरेको छु भने अब पार्टीभित्र निकै लामो समय व्यतीत गरेका, हिजो चाहिँ पञ्चायतको बेला या चाहिँ तपाईँको दुःख कष्ट गरेका, जेल नेल भोगेका होइन, प्रजातन्त्रका लागि, तपाईँको नागरिक अधिकारका लागि, प्रेस स्वतन्त्रका लागि लडेका चाहिँ त्यति सिनियर चाहिँ लिडरहरूले होइन यति हल्का ढङ्गमा पार्टीभित्रको तपाईँको यो विभाजनलाई चाहिँ उहाँहरूले निम्त्याउनु होला भन्ने मलाई लाग्दैन, त्यो मलाई विश्वास छैन। र उहाँहरूको एक खालको प्रेसर पनि हुनसक्छ होइन, एक खालको दबाब पनि हुनसक्छ। पार्टीभित्र हामी अब कसरी छिटोभन्दा छिटो पार्टीभित्र एकता गरेर 15औं महाधिवेशनमा जाने, त्यसपछि चाहिँ नेतृत्वमा प्रतिस्पर्धा गर्ने र त्यो खालको सोच भएका तमाम नेताहरू हुनुहुन्छ त्यहाँ।
एकताका लागि दबाब हो सम्पर्क कार्यालय?
मैले त्यसरी हेरेको छु।
एकता भने चाहिँ 15औं महाधिवेशनबाट कि यो 13औं र 14औं महाधिवेशनबाट निर्वाचित भएकाहरू र यो विशेष महाधिवेशनबाट निर्वाचित भएका बिचको एकता कुन चाहिँ?
हो, यो 14औं महाधिवेशनबाट निर्वाचित भएका होइन, अब यो विशेष महाधिवेशनमा निर्वाचित भएका हरूका बीचको एकताले नै 15औं महाधिवेशनमा पुर्याउने हो र त्यो त्यसैले चाहिँ पार्टीलाई तपाईँको अझ सुदृढ बनाउने हो, बलियो बनाउने हो।
र त्यो एकताको लागि चाहिँ के गगन थापाहरूले सभापति छोड्नुपर्छ, विश्वप्रकाशहरूले उपसभापति छोड्नुपर्छ?
होइन, त्यो छोड्नुपर्छ भनेर उहाँहरूका तर्फबाट पनि त्यो त्यस्तो मलाई लाग्दैन, त्यस्तो प्रस्ताव छैन कि अब
तर आइसक्यो नि अभिव्यक्ति त, एकता बिना 15औं महाधिवेशन असम्भव, हामी सहभागी हुँदैनौँ भनेर।
होइन। त्यहाँ सबैका विचारहरू हामीले सुन्यौँ भने कतिपय अलि अतिवादी विचार राख्ने होइन, अलिकति एक्सट्रिम खालको सोच राख्ने नेताहरू पनि होलान्, जसले गर्दाखेरि पार्टीभित्रको एकतालाई चाहिँ भाँड्ने काम हुन्छ। चाहे त्यो अहिले हामी संस्थापन पक्ष हो नेपाली कांग्रेसको सानेपा होइन, हामीले पनि अतिवादी सोच राख्यौँ भने त्यो पनि पार्टीका लागि हितकर हुँदैन। चाहे त्यो चाहिँ चुनदेवीमा पार्टी कार्यालय खोलेका नेताहरूका अभिव्यक्तिहरू हामीले कसैको सुनेका छौँ र त्यो खालको के अरे पार्टीभित्रको मनमुटावलाई अझ ज्यादा खाडल पार्ने खालको होइन, यसलाई त के भने झन् साँगुरो पार्ने, पार्टीभित्रको हाम्रो मनोमालिन्य छ, केही विमति छन्, केही असहमति छन् भने हामीले यसलाई साँगुरो पार्दै गएर अनि पार्टीभित्रको हार्दिकतालाई बढाउने हो र त्यो खालको सोच विचार भएको नेतृत्व पनि त्यहाँ तमाम चाहिँ त्यहाँ हुनुहुन्छ चुनदेवी पार्टी त्यो सम्पर्क कार्यालय उद्घाटन गरेको दिनमा। र केही नेतृत्वले अलिकति पार्टीभित्रको यो एकतालाई खलबल्याउने खालका विचार पनि आएका हुन सक्छन् र त्यसैले यसलाई कसरी सामञ्जस्य र समन्वयकारी ढङ्गमा अगाडि बढ्ने कुरा पार्टीको अहिले चाहिँ नेतृत्व हाम्रो सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा उहाँहरूले निरन्तर र कसरी हाम्रो नेतृत्वको बेला पार्टीको एकतालाई कसरी बचाइराख्ने कुरामा उहाँहरू संवेदनशील हुनुहुन्छ होइन।
यसमा छ नि अझ स्पष्ट हौँ, तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, प्रष्ट वक्ता पनि हुनुहुन्छ, बाजुराको चिसो हावापानी क्षेत्रबाट आउनु भएको छ, जडीबुटीको क्षेत्रबाटै होइन। साँच्चै नडाँटिकन कि अब जगजाहेरै छ, बाहिर त भन्न थालिसकेका छन्। अब एउटाले रुख चिन्न पायो, अर्कोले के पाउँछ, पार्टी त फुटको दिशामा गइसक्यो भन्ने नै छ। गएको निर्वाचनमा असहयोगको कुरा, एक पक्ष गगन थापाहरू मात्रै सक्रिय, अर्को पक्ष निष्क्रिय भएको अथवा भोटै हाल्न नगएको, भोट हाले पनि अर्को विपक्षीलाई हालेको अवस्था जगजाहेरै छ होइन। अब गगन थापा नेतृत्वमा 15औं महाधिवेशन अगाडि वा पछाडि कांग्रेस एक हुन्छ या फुट्छ भन्नेमा ठ्याक्कै तपाईँको आत्माले के भन्छ?
होइन, अब मैले त हेर्नुहोस्, अब मैले त्यो कुरा कोट्याउँदै थिएँ।
ढाँट्नु भएन।
हाम्रो पार्टी सभापति, उपसभापति लगायत सिनियर नेतृत्व पदाधिकारीहरूले निरन्तर चाहिँ होइन संवाद वार्ता होइन त्यो असहमत पक्षसँग उहाँले गरिराख्नु भएको छ, विगतमा पनि गरिराख्नु भएको थियो होइन।
त्यो त
भर्खरै पनि उपसभापतिले पठाएका 7 बुँदे प्रस्ताव तपाईँले पनि हेर्नुभयो होला होइन। उताबाट पूर्णबहादुर दाईले पठाएको जवाबका कुराहरू हामी अब मिडियाबाट कतिपय कुरा हामीले मिडियाबाट थाहा पाउने कुरा पनि हुन्छ। अब कतिपय तपाईँको केन्द्रीय समितिभित्र भएका छलफलमा भएका कुराले पनि हामीले थाहा पाउने कुरा हुन्छ। र अहिले तत्कालको अवस्था के हो भने सबै कुराहरू करिब करिब मिल्दै गएको अवस्था चाहिँ हो होइन। तर एउटा परिस्थिति 14औं महाधिवेशनको केन्द्रीय समितिका जो अहिले 111 जना हुनुहुन्छ केन्द्रीय सदस्य, जो कहीँ समेटिनु भएको छैन र ती 111 जना सबैलाई यो अहिलेको केन्द्रीय समितिमा मर्ज गर्नु पर्यो, गाभ्नु पर्यो भन्ने एउटा प्रस्ताव, यो के भने विधानको विपरीत प्रस्ताव भएको हुनाले त्यही कुरामा अहिले हाम्रो सभापति र उपसभापति लगायत महामन्त्रीजीहरूले त्यो कुरालाई सजिलै चाहिँ उहाँले नस्वीकारेको कुरा हो, किनभने त्यो त विधान विपरीत हो। र
त्यसको विकल्प चाहिँ के दियो त? त्यसलाई ल हुबहु नस्वीकार्ने भयो, 14औं महाधिवेशनबाट निर्वाचित सबै केन्द्रीय सदस्यलाई यसमा मर्ज गर्ने होइन, त्यो हुबहु चाहिँ नहुने भयो। त्यसको विकल्प चाहिँ गगन थापा पक्षले के दिए त?
होइन, यसको विकल्प त के हुनसक्छ भनेपछि उहाँहरूले पटक पटक भन्नुभएको छ, धेरै चाहिँ पब्लिक फोरममा पनि बोल्नु भएको छ, पार्टीका जाने मञ्चमा पनि बोल्नु भएको छ हाम्रो सभापति लगायतका नेताहरूले होइन। अब हामी पार्टी एकता गर्ने कुरामा उहाँहरूले प्रस्ताव गर्नु पर्यो। जस्तो अहिले पनि 41 जना जाने केन्द्रीय सदस्य मनोनित गर्न बाँकी छ र ती 41 जना मनोनित चाहिँ नभए सभापतिले पहिले नै गरिसक्नुहुन्थ्यो, तर के भने यो पार्टीलाई मिलाउने क्रममा उहाँले चाहिँ अहिलेसम्म तपाईँको त्यो मनोनित नगरेर बसेको अवस्था हो।
त्यो 41 जना सबै त्यो असहमतहरूलाई दिन सकिन्छ?
अहिले पनि ती होइन 41 जना सबै असहमतलाई दिने पनि तयार हुनुहुन्छ त्यहाँका सिनियर नेताहरूलाई, र उहाँहरूले के भने अझ कार्य सम्पादनमा ल्याउनु पनि तयार हुनुहुन्छ होइन, उहाँले बोलेकै कुरा हो। अनि सबै सिनियर नेताको अद्यावधिक केन्द्रीय कार्यालयले स्वतः गर्ने कुरा पनि उहाँले बोलेको कुरा हो हाम्रो नेताहरूले। र निर्वाचन समितिमा ल बराबर नभनौँ, बहुमत चाहिँ असहमत पक्षकै चाहिँ राखौँ, अनि यो के अरे यो क्रियाशील चाहिँ अद्यावधिक चाहिँ गर्ने समितिमा, त्यसमा पनि त्यो छानबिन समितिमा पनि होइन बहुमत चाहिँ असहमत पक्षकै राखौँ, त्यो कुरा पनि उहाँले बोल्दै आएको कुरा। यो हदैसम्मको तपाईँको लचिलो भएर, किनभने जिम्मेवार भएको हुनाले, एउटा जिम्मेवारी चाहिँ उहाँको काँधमा भएको हुनाले होइन उहाँले हदैसम्म लचिलो भएर अहिलेसम्म चाहिँ पर्खेको अवस्था हो। र अब अझ पनि तपाईँको के भने त्यो धेरै डिलमै गइसकेको अवस्था छैन। बाहिर जसरी पार्टी फुटको सङ्घारमा पुग्यो, अब चाहिँ डिलमै पुग्यो भन्ने छ। अब मलाई के लाग्छ भने काङ्ग्रेसको एउटा क्यारेक्टर के हो भने पार्टीका बिचको सद्भावलाई फेरि जोड्ने त्यो खालको मिराकल, त्यो खालको चमत्कार जुन समय पनि हुनसक्छ।
तपाईँको त्यो पार्टी फुट्दैन, डिलमा पुग्यो होइन भन्नेमा त्यसमा बल पुगोस्, त्यो नै होस्। हामीले पार्टी फुटेको फेरि कांग्रेस पार्टी अर्को भनेर चाहिँ फेरि हामीले वाचन गर्न नपरोस् होइन, त्यसको लागि तपाईँलाई शुभकामना। तर अब गगनलाई कांग्रेस जोगाउन गाह्रो छ भन्ने तर्कहरू किन बलियो स्थापित हुँदैछ?
हेर्नुहोस्, अब यो तर्क त मान्छेले आफ्नो के दृष्टिकोण, के सोचाइ, के चाहिँ आवेशमा आएर होइन कसरी चाहिँ तपाईँको आफ्ना विचारहरू अभिव्यक्त गर्छन्, त्यो व्यक्त गर्ने त्यो उहाँहरूको जिम्मा हो।
त्यो आधार छ नि, म भन्छु नि तपाईँलाई, तपाईँ दिन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर पो भनेको त। त्यो बलियो आधार चाहिँ कसरी हुँदैछ भने विशेष महाधिवेशन बलतलले गर्नु नै त्यो एउटा गगन थापाहरूको पार्टी फुटाउने उद्देश्य हो। त्यो बाहिरबाट प्रेसरमा होस् या दबावमा होस् या तालमेल मिलाएर होस्। अर्को कुरा चाहिँ त्यहाँ तपाईँहरू भन्नुहुन्छ नि विशेष महाधिवेशनमा 56% सहभागी भएका छन् भनेर होइन, तपाईँहरूको विधानले 56% सहभागीले नयाँ नेतृत्व चयन गर्न सक्छ भन्ने स्पष्ट छ।
स्पष्ट छ तपाईँ,
अनि त्यसपछि
56 मात्रै होइन, तपाईँको 50 प्लसले चाहिँ गर्न सक्छ होइन, होइन 70 प्लस छैन, होइन 50 प्लसले तपाईँको हामीले विशेष महाधिवेशनको माग गर्दाखेरि हामीले चाहिँ 40%ले चाहिँ माग गर्दा हुने र नेतृत्व परिवर्तन र विशेष अधिवेशन, विशेष अधिवेशन भनेको अधिवेशनै हो, नियमित अधिवेशनै हो।
50+ भनेपछि 70+ भन्ने छैन, 50+ हो।
नियमित अधिवेशनले गर्ने सबै चाहिँ काम कारबाही विशेष अधिवेशनले गर्ने हो र त्यसले नेतृत्व परिवर्तन गर्ने, नयाँ नेतृत्व ल्याउने, नेतृत्व चयन गर्ने कुरा त तपाईँको 51ले चाहिँ गर्छ, 51% त्यो क्लियर छ त्यो।
त्यो विधानमै क्लियर छ होइन। तर गगन थापा पक्षधरहरूलाई, विश्वप्रकाशहरूलाई या देवराज चालिसेहरूलाई या प्रदीप पौडेलहरूलाई इन्क्लुडिङ जनकराज गिरीलाई पनि निर्वाचन आयोगमा तत्काल विशेष महाधिवेशन गर्ने, निर्वाचन आयोगमा गएर चाहिँ सेटिङमा फेरि आधिकारिता लिनु, त्यसपछि फेरि पूर्णबहादुर खड्काहरूले सर्वोच्चमा उजुरी गर्नु, त्यहाँ पनि सेटिङमा आफ्नै पक्षमा आउनु, अनि फेरि त्यसपछि शेखर कोइराला पक्षधरहरूलाई चाहिँ भेटेर सभापति गगन थापा, विश्वप्रकाशहरू होइन, प्रदीप पौडेलहरूलाई हाम्रो सबै मिलाइसकेका छ, तपाईँहरू आउनुहोस्, सभापतिमा हुनुहोस्, बाहिर नजानुहोस् भनेर उहाँलाई दबाब दिइरहनु पनि कतै सेटिङमा गगन थापाहरू चलिरहेका त छैनन् भन्ने लाग्दैन?
म त यो शब्दलाई एकदम आउटराइट म यसलाई खारेज गर्छु, यो शब्दलाई, सेटिङका कुरा होइन।
त्यो विशेष महाधिवेशनभन्दा अगाडि नै यो सेटिङ थियो भनेर नै सेटिङ
विशेष महाधिवेशनभन्दा पहिले होइन हाम्रो सभापति, अहिलेको सभापति तत्कालीन महामन्त्री, उहाँहरू दुवैजनाले होइन शेखर दाईलाई पनि पूर्णबहादुर दाईलाई पनि भेटेरै तपाईँहरू यो विशेष महाधिवेशनमा आउनुहोस्, नेतृत्व तपाईँ नै लिनुहोस् भनेर उहाँहरूले व्यक्तिगत रूपमा भेटेर गरेका कुराहरू प्रष्टै छन्। त्यो बाहिर चाहिँ अगाडिको कुरा हो।
विशेष महाधिवेशन अगाडि
तर त्यसमा उहाँहरू आउने अन्तिम बेलासम्म हामीलाई पनि आशा थियो होइन। हामी जाने तपाईँ उद्घाटनको बेलासम्म हामी जाने तल अधिवेशन प्रतिनिधि जो हामी थियौँ र हामीलाई त्यो हामी आशा थियौँ, किनभने त्यो विगतको एउटा तपाईँलाई म स्मरण सुनाउँछु होइन, म पनि स्वयं त्यसमा सहभागी छु।
आउँछु भन्नुभएको थियो,
51 सालमा पार्टी जाने फुटको डिलमा गइसकेको अवस्था थियो होइन। गिरिजाबाबु चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई, स्वर्गीय कृष्णप्रसाद भट्टराई पार्टी सभापति हुनुहुन्थ्यो र देशभरिका कार्यकर्ताले अब कृष्णप्रसाद भट्टराईलाई पार्टी सभापतिबाट हटाउनुपर्छ र पार्टीको चाहिँ मूल नेतृत्व अब चाहिँ गिरिजाप्रसाद कोइरालाको हातमा आउनुपर्छ भनेर ठुलो एउटा राष्ट्रिय भेला भयो, एउटा भेला भयो चाहिँ एकाडेमीमा, र त्यो भेलाको चाहिँ सहभागी म आफै पनि हुँ। र त्यो अन्तिम फुट्ने बेलामा स्वयं चाहिँ कृष्णप्रसाद भट्टराई चाहिँ आएर तपाईँको नाराबाजी भइरहेको छ, हामीले हल्ला गरिरहेछौँ उहाँका विरुद्धमा होइन, हल्ला भइरहेछ, अनि आएर उहाँले चाहिँ मञ्चमा होइन गिरिजाप्रसाद कोइराला र उहाँसँगै बसेर उभिएर अनि चाहिँ हात हल्लाएर ल अब चाहिँ तपाईँहरू हाम्रो पार्टी चाहिँ अब एकता भयो, हामी मिल्यौँ भनेर दुईजना नेताले चाहिँ तपाईँको हात हल्लाएर त्यो फुटको डिलमा गएको पार्टीलाई जोगाएको अवस्था हो। त्यसैले हामीले के सोचेका थियौँ होइन, पार्टीको 7 होइन उहाँले छाड्नु भएन, तर के भने उहाँको त्यो आश्वासनले उहाँले के भने पार्टीभित्रको एकता जोगाउनु भयो नि त।
फुट कसरी जोगाउनु भयो त्यो बेला? भट्टराईले छोड्नुभयो अनि कोइरालालाई दिनुभयो? ए ए
हामी तपाईँको 2/3 मेजोरिटीका महाधिवेशन प्रतिनिधिहरू उहाँलाई हटाएर अनि कृष्णप्रसाद भट्टराईलाई हटाएर गिरिजाप्रसाद कोइरालालाई बनाउन चाहन्थ्यौँ। त्यो पनि एक खालको विशेष अधिवेशन जस्तै हो।
ए
तर त्यो बेलामा कृष्णप्रसाद भट्टराईको सुझबुझ र विवेकपूर्ण चाहिँ तपाईँको सोचले पार्टी चाहिँ जोगियो।
भनेपछि त्यो विशेष महाधिवेशन जुन काठमाडौँमा भएपछि जेनजी विद्रोहपछि त्यो बेलामा पनि त्यो विशेष महाधिवेशन आयोजना गरिसकेपछि त्यहाँ देउबा या शेखरहरू या जो अहिले विपक्षी फरक मतमा छन् ती सबै आएर त्यहाँ हात हल्लाउनु पर्थ्यो।
र कोही पनि त्यो भएको भए तपाईँको त्यही चाहिँ के भने पार्टीभित्र एकता भइहाल्थ्यो, अनि नेतृत्वको चाहिँ तपाईँको व्यवस्थापनको कुरा पनि हुन्थ्यो होइन, सबै कुराहरू अहिलेको यो अवस्था पुग्दैन थियो। र त्यसैले उहाँ हाम्रो सभापति उपसभापति तत्कालीन दुईटै महामन्त्रीले गएर पूर्णबहादुर दाई र शेखर दाईलाई यो विशेष अधिवेशनमा आइदिनुहोस्, तपाईँ नेतृत्व तपाईँ नै गर्नुहोस् भनेर उहाँले एकदम याचना गरेर भन्नुभएको कुरा हो। यदि त्यो भएको भए आज यो परिस्थिति हुँदैन थियो।
यसमा त्यो याचनामा छ नि शेखर कोइराला या पूर्णबहादुर खड्काहरू गगन विश्वप्रकाशहरू जाँदा पनि या प्रति पौडेलहरू जाँदा पनि किन तयार भएनन् भन्नेमा तपाईँहरूलाई के लाग्छ? एक लाइनमा चाहिँ
होइन त्यही त होइन, त्यो त्यसका लागि के भने उहाँहरूले आफ्नो अब नजिकको जसलाई विश्वास होइन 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 उहाँले जसलाई चाहिँ विश्वास गर्नुभयो, अब विश्वास गरेका आफ्ना केही मान्छे हुन्छन् नि त, र उनीहरूका प्रति चाहिँ बढी विश्वास गर्नुभयो र तत्कालीन दुईटा महामन्त्रीले तपाईँको पार्टीको बृहत हितका लागि चाहिँ गरेको सुझावलाई अलि आनाकानी गर्नुभयो कि होइन,
त्यो जुङ्गाको लडाइँ नै थियो या अविश्वास थियो गगनप्रति? त्यति बेला गगन थापाहरूले एउटा प्रेसर पनि दिएका थिए, यति बेला यो विशेष महाधिवेशनको लागि जेनजी विद्रोहपछि कांग्रेस बचाउन गाह्रो छ, कांग्रेस डुब्नेवाला छ, कांग्रेस बचाउनको लागि विशेष महाधिवेशन नै जानुपर्छ, अहिले हामीले सेनालाई मिलाइसकेका छौँ, अदालत मिलाइसकेका छौँ, निर्वाचन आयोग मिलाइसकेका छौँ भन्ने संवाद पनि भएको थियो त्यति बेला।
त्यो बिल्कुलै होइन।
त्यसकारण विशेष महाधिवेशनमा जानुपर्छ भनेर
होइन त्यो त बिल्कुल होइन। मैले अघि नै तपाईँलाई भनिहालेँ, त्यो चाहिँ मैले त्यो यस्तो कुराका प्रति हामीलाई विश्वासै छैन। हामीले गराएको हो होइन, हामी स्वतःस्फूर्त हामी तपाईँको के अरे विशेष यो 14औं महाधिवेशनका बहुमत महाधिवेशन प्रतिनिधिले त्यहाँ चाहिँ तपाईँको अहिलेको सभापतिले भन्नुभएको पनि छैन, अहिलेको उपसभापतिले भनेको पनि होइन।
तपाईँलाई लाग्छ?
हामी स्वयं हामीले चाहिँ तपाईँको सिग्नेचर अभियान हामी स्वयंले स्टार्टिङ गरेको हो। किनभने पार्टीलाई अब जसरी जेनजी मुभमेन्ट भयो र यसले त के भनेपछि सोसाइटीलाई जाने ओभरअल तपाईँको एउटा परिवर्तनको जाने तिर डोर्यायो मुलुकलाई। र अनि मुलुक कसैको दबाब होइन,
भनेपछि तपाईँहरू स्वतः स्फूर्तै लाग्नु भएको थियो भन्ने कुरा, कसैको दबाब होइन भन्नेमा यसमै म जोड्छु तपाईँलाई। तपाईँको त्यो आइसक्यो, पहिला पनि हामीले धेरै छलफल गऱ्यौँ विशेष महाधिवेशन आसपासमा होइन। त्यति बेला गगन थापालाई नेपाली सेनाको ब्याकअप थियो, जसरी पनि यो मूल धारको राजनीतिबाट शेरबहादुर देउबा र केपी ओलीलाई हटाउनु पर्ने छ, कङ्ग्रेसमा पनि नयाँ नेतृत्व आउनै पर्ने छ भन्ने ढङ्गले सेनाको ब्याकअपमा गगन थापा अगाडि बढ्नु भएको थियो।
त्यो बिल्कुल होइन। तपाईँको यो बाहिरको त के भने यो हावादारी कुरा हो यो, हेर्नुहोस् यो बिल्कुल हावादारी कुरा हो। अनि जसरी हामीले जे कुरा सुन्ने गरेका छौँ, जसरी टिप्पणी गर्ने गरेका छौँ होइन, गगन थापालाई तपाईँले धेरै पहिलेबाट चाहिँ तपाईँले पढ्नुभयो भने उहाँलाई होइन, उहाँले विद्यार्थी चाहिँ पोलिटिक्सदेखि लिएर आजका दिनसम्म परिवर्तनलाई आत्मसात गर्नुभएको छ कि परिवर्तनलाई। र त्यसैले यो जेनजी मुभमेन्टपछि कांग्रेस परिवर्तित हामीले गर्न सकेनौँ, काङ्ग्रेसलाई नयाँ ढङ्गमा अगाडि बढाउन सकेनौँ, काङ्ग्रेसलाई त नवयुवासँग जोड्न सकेनौँ भने कांग्रेस पार्टी के हुन्छ भने सन्दर्भविहीन हुन्छ, कुनै बेलाको प्रजा परिषद जस्तो हुन्छ होइन। यो चाहिँ तपाईँको भोलि तपाईँ चाइनाको कोमिङताङ पार्टी जस्तो हुन्छ, च्याङकाइसेको कोमिङताङ पार्टीको पनि कुनै बेला रबाब थियो नि त, भने कांग्रेस त्यो अवस्थामा पुग्छ। त्यसैले काङ्ग्रेसलाई सुधार गर्नका निम्ति अब के भने हामीले नयाँ नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ तपाईँको के अरे जनतासँग जोडिने जाने नयाँ विषयवस्तुहरूको उठान गर्नुपर्छ भनेर होइन उहाँले पटक पटक बोल्ने गर्नुहुन्थ्यो। तर हामी महाधिवेशन प्रतिनिधिले त्यो कुराको हामीले गहिरो ढङ्गमा हाम्रो चाहिँ तपाईँको छाप पर्यो र हामीले त्यो महसुस गऱ्यौँ। देशव्यापी रूपमा हामीले चाहिँ संवाद थाल्यौँ र हामीले विशेष महाधिवेशनको माग गऱ्यौँ। माग गरेपछि हामीले तपाईँको 52% पुग्यो। अब 52% पुगिसकेपछि फेरि त्यति बेलाको होइन कार्यवाहक सभापति पूर्णबहादुर दाइले हामीले भेटेर 3 महिनाभित्र त त्यसको चाहिँ तपाईँको के भने बाध्यकारी अवस्था छ, त्यो कुनै स्वैच्छिक ऊ छैन विधानमा होइन। नेपाली काङ्ग्रेसको विधानको 17 को 2 होइन उपधारामा बहुमत महाधिवेशन प्रतिनिधिले विशेष अधिवेशन बोलाएमा तत्कालीन पार्टी नेतृत्वले अनिवार्य रूपमा जाने त्यो बोलाउनु पर्नेछ भनिएको छ। एक त यो 3 महिनाभित्र स्वत के अरे पूर्णबहादुर दाई कार्यवाहकको हैसियतले उहाँले नै बोलाउनु पर्थ्यो, होइन।
त्यो चाहिँ त विशेष महाधिवेशनको माग गरेपछिको अवस्था हो, गरेपछिको 3 महिनाभित्र
अनि उहाँले होइन माग हामीले गऱ्यौँ, अनि उहाँलाई पटक पटक भेटेर पनि भन्यौँ, किनभने यो बाध्यकारी अवस्था हो दाइ, तपाईँले चाहिँ के भने 3 महिनाभित्र बोलाउनै पर्छ होइन। त्यो भनेको 3 महिनाभित्र केन्द्रीय समितिले नै बोलाइदिएको भए, पूर्णबहादुर दाइले नै बोलाइदिएको भए के भने पार्टी यो अहिले यो अवस्थामा पुग्दैन थियो, किनभने त्यो बेला सबैको चाहिँ उपस्थिति हुन्थ्यो र पार्टी चाहिँ तपाईँको भावनात्मक रूपमा एकताबद्ध भएर अगाडि बढ्थ्यो। त त्यहाँनिर उहाँको पनि कमजोरी छ, उहाँले 3 महिनाभित्र नबोलाइसकेपछि तपाईँको मङ्सिर 28 गते हाम्रो के हुन्थ्यो भने 3 महिना पुग्थ्यो। अब मङ्सिर 28 गते 3 महिना पुगिसकेपछि त अब हामीले के अरे यो मङ्सिर नै पुस होइन, पुस 28 गते, अब त्योभन्दा पहिला हामीले के बोलाउनै पर्यो, 3 महिना पुग्छ होइन।
विशेष महाधिवेशन
त्यो हामीले गऱ्यौँ भने विशेष अधिवेशन गऱ्यौँ।
भनेपछि तपाईँ सेनाको ब्याकअपमा गगन अगाडि बढ्या होइन भन्नेमा क्लियर हुनुहुन्छ।
म एकदम क्लियर छु, त्यो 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 भ्रम चाहिँ फैलाइएको कुरा हो, त्यो एकदम भ्रम हो
कतिपयले तपाईँको पार्टीभित्र पनि यो किसिमको बहस भएको छ, गगन थापामा त्यस्तो चार्ज लगाइरहेछन् भनेर।
होइन। त्यो पार्टीभित्र तपाईँको त्यस्तो अब हामी जतिको मान्छेले होइन त्यस्ता कुरा विश्वास गर्ने कुरा पनि भएन।
यस्तो
अब यो अहिले सोसाइटीमा तपाईँको खालि भ्रमको खेती गरिन्छ, जसरी अहिले यो नयाँ दलहरू तपाईँको यो सामाजिक सञ्जाल मार्फत जुन हामी देख्छौँ यो चाहिँ तपाईँको भ्रामक कुराहरू होइन, ती भ्रामक कुराहरूलाई हामीले कहिले पनि विश्वास गर्दैनौँ। भ्रामक कुरालाई चिरेर भोलि समाजलाई हामी जाने सत्य तथ्य के हो भन्ने कुरा जाने हामी जाने प्रश्न पार्छौँ
देउबा पक्षभित्र एउटा बहस यो पनि भइरहेछ नि, नयाँ शक्तिको रूपमा सामाजिक सञ्जालको प्रयोग गर्दै या जेनजी क्रान्तिलाई बेस बनाउँदै जसरी रास्वपा आइरहेछ, गगन थापाको मुभ पनि लगभग उस्तै उस्तै हो भन्छन् नि।
होइन। मुभ त तपाईँको के भने होइन होइन त्यो उहाँहरूको खेमाभित्रको छलफल अहिले राजसभासँग तपाईँको होइन गगन थापाको मुभमेन्टलाई चाहिँ जोड्ने कुराहरू त्यो एकदम कपोल कल्पित कुरा हो।
काङ्ग्रेसभित्रकै देउबा खेमामा यो छलफल हुन्छ।
के हामीले चाहिँ कांग्रेस चाहिँ तपाईँको नयाँ सिराबाट अगाडि नबढ्ने अनि काङ्ग्रेसलाई अगाडि बढाउने एउटा नयाँ नेतृत्व जबरजस्त आउँछ भने त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने? एउटा 36 वर्षको तपाईँको बालेन शाहलाई यो मुलुकले राज्यले तपाईँको प्रधानमन्त्रीमा स्वीकार गरिसक्यो कि 49-50 वर्ष लाग्दै गरेको गगन थापालाई अनि पार्टीको नेपाली काङ्ग्रेसको नेतृत्वमा स्वीकार्ने कि नस्वीकार्ने, यो गम्भीर विषय हो। र त्यो कुराको स्वीकारोक्ति जो जोसँग छैन र उहाँहरूले के भने अहिले अब काङ्ग्रेस को एकतामा भाँजो हाल्ने कामहरू उहाँहरूबाटै भएको छ।
गगनलाई त त्यति बेला नेविसङ्घको महामन्त्री हुँदै पनि त गिरिजाप्रसाद कोइराला शक्तिशाली पार्टी सभापति र प्रधानमन्त्री हुँदै पनि उहाँले पनि त गम्भीर आशंका त गर्नुभएको थियो नि। जति बेला कङ्ग्रेसभित्र गणतन्त्रको बारेमा या राजतन्त्रको विकल्प सोचिएको थिएन, राजासहितको प्रजातन्त्र भन्ने नै थियो, त्यति बेला गगन थापाहरूले चाहिँ सडकमा अब देशमा गणतन्त्र चाहिन्छ भन्दाखेरि गिरिजाप्रसाद कोइरालाले के भन्नुभएको थियो? उहाँ दरबारबाट परिचालित भनेर सार्वजनिक मञ्चबाटै भने होइन,
हो होइन, ठिक छ। त्यो कुरालाई चाहिँ अब पुष्टि कसरी भयो त? सुन्नुहोस्, त्यो कुरालाई कसरी पुष्टि भयो? उहाँ विद्यार्थी नेता हुँदै गर्दा देशभरि चाहिँ तपाईँको एउटा के अरे मिनी रिफरेन्डम उहाँले सुरु गर्नुभयो होइन, जनमत सङ्ग्रह विद्यार्थीहरूका माझमा, राजतन्त्र कि गणतन्त्र भनेर। यतिसम्म कि कतिपय कलेजमा तपाईँको होइन कुकुरको पुच्छरको पछाडि जाने होइन तपाईँको सम्म गणतन्त्र होइन भन्नेसम्मका तपाईँको होइन उपहास भनौँ या जाने रियालिटी भनौँ, त्यो बेलाको विद्यार्थीको जाने मुभमेन्ट अनि उहाँहरू यो त्यो बेलाका विद्यार्थीको सोच नै के भइसकेको थियो भने राजतन्त्रले गर्दा पटक पटक मुलुकको जाने लोकतन्त्र हरण भयो, त्यसैले अब गणतन्त्र आवश्यक छ भन्ने त्यो जनमत सङ्ग्रह त्यो मिनी रिफरेन्डम पछि एज ए विद्यार्थी नेताको हैसियतले तत्कालीन अवस्थामा गगन थापा महामन्त्री, नेविसङ्घको महामन्त्री हुँदा उहाँले अब मुलुकमा गणतन्त्र चाहिन्छ भन्नुभयो। र त्यो बेला गणतन्त्र चाहिन्छ भनेपछि तपाईँले भने जस्तो ठ्याक्कै गिरिजाप्रसाद कोइरालाले होइन एउटा आरोप भनौँ न त्यो लगाएर उहाँलाई के अरे पक्राउ पर्नुभयो होइन।
पक्राउनै पर्नु हो नि पछि।
पक्राउ पार्नेको पछाडि उहाँको भन्दा पनि त्यो अरू राजकाजको मुद्दाको कुरा, दरबारलाई जाने होइन इङ्गित गरेर उहाँले जाने दरबारतिर जाने औँला ठड्याएर बोलेको कुरा, यी कतिपय राजकाज मुद्दामा पर्नुभयो। तर इतिहासले के देखायो भने ढिलो चाँडो हिजो गगन थापा विद्यार्थी नेताले भनेको कुरा एउटा तपाईँको 80 वर्ष नागेको गिरिजाप्रसाद कोइरालाले अन्तिममा अब यो मुलुकमा गणतन्त्र नै चाहिन्छ भनेर हाम्रो चाहिँ सानेपामा भएको महासमितिको मिटिङले हामी निर्णय गऱ्यौँ। म पनि त्यो महासमिति सदस्य हो त्यो बेला होइन। आखिरी त्यो रियलाइजेसन गिरिजाप्रसाद कोइरालामा पनि भयो नि त। त्यसैले पुष्टि के भयो भने आखिरी त्यो बेलाको युवा विद्यार्थी कलकलाउँदो युवा विद्यार्थी नेता जाने गगन थापाले भनेको कुरा त अन्तिममा जाने त्यो पुष्टि भयो। गिरिजाप्रसाद कोइरालाले पनि त्यसलाई जाने स्वीकार्नुभयो हो। त्यसैले अहिलेको अवस्थामा गगन थापाले बोलेका कुराहरू, उहाँले मुभ गरेका चाहिँ मुभमेन्टहरूले के हुन्छ भने भोलि कुनै पनि बेला त्यो अहिले जमाना जसरी भन्नुभयो शेरबहादुर देउपा तिरका केही नेताहरूले अनि यसरी जोडेर हेर्छन् रासपा र चाहिँ गगन थापाको मुभमेन्टलाई। यो अन्ततोगत्ता चाहिँ उहाँहरूले पनि महसुस गर्नुहुन्छ। गगन थापाले अहिले लिएको चाहिँ वेग, अहिले यो मुभमेन्ट, अहिले यो गति भनेको काङ्ग्रेसलाई चाहिँ तपाईँको मुलुकको चाहिँ पहिलो शक्ति हो, कांग्रेस मुलुकको राष्ट्रिय शक्ति हो भन्ने कुराको पहिचान दिलाउनका लागि गरेको चाहिँ यो मुभमेन्ट
अब पहिला चाहिँ पहिलो राष्ट्रिय शक्ति थियो होला, गएको फागुन 21 को निर्वाचनपछि त अब त त्यो पहिलो राष्ट्रिय शक्तिको रूपमा त देखिएन नि कांग्रेस। अब पहिलो राष्ट्रिय शक्ति त रासपा भइसक्यो हो,
होइन। भने रासपा तपाईँको सरकारको के अरे बहुमतको या दुई तिहाईको बहुमतको शक्ति भयो, तर राष्ट्रिय शक्ति र सरकारी शक्ति फरक कुरा हो। सरकार एउटा कुरा हो, राष्ट्रिय जमाको शक्ति अर्को कुरा हो। जसरी अहिले रासपाको सरकार बनिसकेपछि भएका कतिपय गतिविधिले अब प्रधानमन्त्रीले बोलेको भाषा होइन जाने त्यो तपाईँको गैर जिम्मेवारपूर्ण ढङ्गले उहाँले बोलेका कुराहरू अनि अस्ति जसरी यो गएको तपाईँको वैशाख 17 गते के अरे जेठ 17 गते जसरी सदनमा उभिएर उहाँले बोल्नुभयो, रोस्टमा उभिएर होइन, भारतले मात्रै होइन नेपालले पनि भारतको भूमि मिचेको छ भनेर बोल्नुभयो होइन। त्यसैले एउटा चाहिँ तपाईँको सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीले चाहिँ बोल्ने भाषाले के हुन्छ, यो मुलुक को नेतृत्व गर्न सक्ने क्षमता रहन्छ नि त, मुलुकको संवेदनशीलता बुझ्ने चाहिँ क्षमता त दुई तिहाई आए पनि रहन्छ त राष्ट्रपामा। तर त्यसको राष्ट्रिय शक्ति भनेको मुलुकलाई परेको सङ्कटको बेला जसले चाहिँ समाधान दियो त्यो राष्ट्रिय शक्ति हो। चाहे त्यो सांसदमा तपाईँको दुईवटा सिट होस् या सांसदमा एउटा पनि सिट नहोस्, तर कांग्रेस त्यस्तो पार्टी हो। पञ्चायतकालमा 30 वर्ष जेलमा हुँदा पनि होइन बीपी कोइरालाले के बोल्यो मुलुकका लागि भन्ने कुराले तपाईँको सबै अखबारका जाने तपाईँको पानाहरू रङ्गिन्थे, छापिन्थे होइन, देश विदेशमा त्यसको तरङ्ग जान्थ्यो उहाँले बोलेका कुराले।
त्यसकारण कांग्रेस राष्ट्रिय शक्ति हो।
कांग्रेस भनेको राष्ट्रिय शक्ति हो, जतिखेर सङ्कट पर्छ त्यो बेला काङ्ग्रेसले नै तपाईँको नेतृत्व गर्ने हो
हो, त्यो चाहिँ विगत थियो, इतिहास थियो।
होइन, अब पनि हो
भदौ 23 र 24 गतेपछि मुलुकमा जुन राष्ट्रिय सङ्कट आयो नि, त्यो बेलामा गगन र शेरबहादुर या केपी ओलीहरूले भन्दाखेरि त्यहाँ सहज वातावरण बन्यो कि बालेन शाहले एउटा फेसबुकमा स्टाटस लेख्दा चाहिँ त्यो साम्य भयो। मुलुक राष्ट्रिय सङ्कटमा पर्दाखेरि बेलामा बोली त बालेनको पनि सुनवाई भएको देखिन्छ नि,
होइन। अब यो होइन उहाँहरूले होइन जसरी चाहिँ तपाईँको मुभमेन्टलाई होइन डिस्ट्रक्टिभ वेमा पनि अब अलिकति विद्रोही चेतकामा भने दुइटै किसिमले 23 र 24 गतेकोलाई हामीले त्यसरी हेर्नुपर्छ।
कि त्यो बिर्सिनु भयो?
होइन 23 गते
राष्ट्रिय सङ्कटमा बोली कसको बिक्छ भन्नेमा पहिला पहिला बीपी कोइरालाको बिक्यो होला, पछि फेरि कृष्णप्रसाद भट्टराईको अथवा गिरिजाप्रसाद कोइरालाको बिक्यो होला।
होइन
गगनको त अझ त्यो बिकाउ भएको छैन, एउटा मासलाई कन्ट्रोल गर्ने चाहिँ एउटा त्यो अभिव्यक्ति चाहिँ आउँछ होइन, अथवा अलिकति दूरदृष्टि चाहिँ गणतन्त्रको सवालमा पनि देख्यो। राजतन्त्र भएकै बेला गिरिजाप्रसादले नपत्याएकै बेला पनि अब मुलुक गणतन्त्रतर्फ गयो भनेर भन्दाखेरि पनि पार्टीले सुरुमा मानेन, परिचालित हो, दरबारबाट परिचालित भन्ने भयो, पछि त्यसलाई स्वीकारेको अवस्था भएन। तर भाद्र 23 र 24 को सङ्कटमा त बालेन शाहको अभिव्यक्ति पनि अब वार्ता राष्ट्रपतिसँग होइन सेना प्रमुखसँग, अब वार्ता के भन्नेमा त भोलि त बालेनको पनि सुनवाई भएको छ नि होइन र?
ठिक छ, त्यो परिस्थितिले भयो।
अब आगो नजलाऊ, अब फर्क्यौ भन्ने।
त्यसको पछाडिका तपाईँका पहलुहरू, त्यसका पछाडिका तपाईँका के अरे मिस्टेरियस चाहिँ रहस्यहरू त पछि बिस्तारै खुल्दै जालान्, त्यो आफ्नो ठाउँमा होला होइन। ठिक छ, त्यो बेला चाहिँ सेनासँग वार्ता गरेर होइन अब राष्ट्रपति चाहिँ लाई तपाईँको मध्यस्थ राखेर या राष्ट्रपतिले आफ्नो सबै कुरा दाउमा राखेर पनि मुलुकलाई, संविधानलाई, प्रजातन्त्रलाई जोगाएका कुरा पनि छन् होइन। म चाहिँ इतिहास, म चाहिँ के अरे म शहीद हुन तयार छु, तर म चाहिँ प्रजातन्त्रको नाममा के अरे संविधानको चाहिँ मा म तपाईँ कुनै हालमा कम्प्रोमाइज गर्दैन भनेर उहाँले त्यस्तो निरीह त्यस्तो अवस्थामा पनि यो मुलुकलाई जोगाएको होइन। मतलब भन्नाले तपाईँको संविधान चाहिँ जोगाउने काम, यो उपलब्धिलाई जोगाउने काम त राष्ट्रपतिले गर्नुभयो नि त।
हजुर, भनेपछि जनकराज गिरी भन्दै हुनुहुन्छ अहिले पनि सत्तामा रास्वपाको दुई तिहाई जस्तो देखिए पनि मुलुकको राष्ट्रिय राजनीतिमा राष्ट्रिय शक्ति भनेको कांग्रेस हो, यसबाट ऊ अझै विमुख भइसकेका छैन।
हो होइन होइन, अहिले पनि जनताले काङ्ग्रेसका प्रति तपाईँ अब सडकमा हामी अब सुन्न थालिसक्यौँ। सडकमा तपाईँको चाहे सुकुम्बासी होस्, चाहे तपाईँको ट्याक्सी चलाउने या रिक्सा चलाउने मानिस हुन् होइन, अहिले तपाईँ बिस्तारै तपाईँको के भने होइन यो त कांग्रेस नै वास्तवमा यो मुलुकको भरपर्दो शक्ति रहेछ भन्ने कुरा तपाईँको सामान्य लेम्यानले पनि चाहिँ तपाईँको त्यो आवाजहरू मसिनो ढङ्गमा उठाउन सुरु गरिसके।
आत्मरति हो कि यो?
होइन, मैले आफ्नै कानले सुनेका कुरा हुन् हिजो आज।
सुशासनको लागि बालेन सरकारले यत्रा पुराना फाइलहरू खोताल्दाखेरि काण्डै काण्डका नेताहरू फस्दै गइरहेछन्।
होइन, त्यो भयो होला, ठिक छ, होइन यो होइन काम चाहिँ ठिक छ, उहाँहरूले गर्नुभएका कतिपय काममा हाम्रो चाहिँ सहयोग रहन्छ।
अब तपाईँ कहाँ सडकमा ड्राइभरले यसो भन्यो, जनताले यसो भन्यो भन्दै हुनुहुन्छ।
हाम्रो चाहिँ पार्टीका नेताले भनेका छन्, हाम्रो संसद दलको चाहिँ नेताले चाहिँ पटक पटक रोस्टरमा उभिएर भन्नुभएको छ। अनि हामी आफै पनि यसमा प्रतिबद्ध छौँ कि यसले 5 वर्ष राम्ररी शासन चलाओस्, मुलुकको चाहिँ तपाईँको के अरे जनताको चाहिँ इच्छा आकाङ्क्षा चाहिँ पुरा गरोस्, मुलुकको चाहिँ भ्रष्टाचार चाहिँ अन्त्य गरोस्, होइन, रोजगारी वृद्धि गरोस्, होइन, हाम्रो चाहिँ छविलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ बढाओस्, होइन, मुलुक सबै कुराले सम्पन्न होस्। होइन, यो कुराका लागि त हाम्रो उहाँहरूलाई शुभेच्छा छ यो सरकारलाई, होइन। त्यसमा हामी कतै जाने सरकारमा जान या कुनै जाने कुनै अवसर पाउनका लागि हामी पटक्कै हतारिएका छैनौँ, सम्पूर्ण रहन्छ।
रचनात्मक सहयोग रहन्छ।
तर अब यो हामीले पाएको उपलब्धि यत्रो 75 वर्षपछि पाएको चाहिँ एउटा संविधान सभाबाट बनेको चाहिँ संविधान, यो गणतन्त्र, होइन, यसका चाहिँ मूल्य मान्यताहरू, यसका कोर भ्यालुहरू, होइन, जसरी तपाईँको कुल्चने कामहरू बिस्तारै चाहिँ के अरे यी संस्थालाई चाहिँ भत्काउने कामहरू, संवैधानिक चाहिँ निकायहरूलाई के अरे भत्काउने कामहरू, जसरी सरकारका गतिविधि मन्त्रीका चाहिँ बोली वचनले जे कुरा बाहिर आएको छ, यसले त बिस्तारै के भने जनमानसमा के परिरहेछ भने होइन, कांग्रेस नै एउटा मुलुकको भरपर्दो शक्ति हो, यसले नै सङ्कटको बेलामा मुलुकलाई जोगाउँछ भन्ने कुराको त्यो तपाईँको भावनाहरू फेरि पलाउन सुरु भइसक्यो।
हस्, तपाईँको त्यो आशा निराशामा परिणत नहोस्। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी कङ्ग्रेसभित्र चर्किरहेको विवाद र सुशासनको नाममा भ्रष्टमाथि बालेन सरकारले चलाइरहेको कानुनी दण्डको सन्दर्भमा हामी जान्ने प्रयास गरेका छौँ र आज हामीसँग संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसद जनकराज गिरीसँग हामी संवाद गरिरहेका छौँ। उहाँ बाजुराबाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ र नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। 2056 सालमै पहिलोपटक पार्टीले टिकट दिँदा प्रत्यक्ष निर्वाचित भएर त्यति बेला राज्यमन्त्री पनि भइसक्नुभएका जनकराज गिरी अहिले फेरि जेनजी क्रान्तिपछि 26 वर्षपछि फेरि प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। यति लामो ग्यापमा उहाँको संसदप्रतिको चाहना र सपना के छ, हामी यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
तपाईँको सर र विगतलाई हेर्दाखेरि 2056 सालमै बाजुराबाट टिकट पाएर निर्वाचित हुनुभएको प्रतिनिधि सभाको सदस्य हुनुहुँदो रहेछ। त्यति बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
त्यो बेला त मेरो तपाईँको अस्ति 33 वर्ष थियो उमेर।
भनेपछि अहिले रास्वपाका सांसदहरू अधिकांश छन् नि, त्यही उमेर समूहभित्र भित्रै जस्तो देखिनुहुँदो रहेछ होइन? 33 वर्षको उमेरमा 56 सालमै सांसद भइसकेको व्यक्ति अब 26 वर्षपछि अहिले फेरि 82मा आएर फेरि सांसद हुनुभयो। के सपना छ त्यस्तो जसले बाजुरा जस्तो विकट जिल्लाबाट तपाईँ नै निर्वाचित भएर आउनुपर्ने अथवा जेनजी उमेरसम्मका काङ्ग्रेसले त्यहाँ उम्मेदवार बनाउन नसक्नु, तपाईँ जस्तो अलिकति उमेर पाएको भएको व्यक्ति नै ल्याउनु पर्ने कङ्ग्रेसलाई बाध्यता कि तपाईँको आवश्यकता हो?
होइन, हामीले जसरी तपाईँको होइन यो लामो समयमा तपाईँले भनिहाल्नुभयो 26 वर्षसम्म हामी निरन्तर रूपमा आफ्नो व्यक्तिगत चाहना इच्छालाई तपाईँको थातीमा राखेर म स्वयं 26 वर्ष निरन्तर पदभन्दा बाहिर हुँदा मैले चाहिँ त्यहाँका बाजुराका समस्याहरू, यहाँका चाहिँ विभिन्न मन्त्रालयमा धाउनेदेखि लिएर अड्डा अफिसमा जाने तपाईँको गुहार्नेदेखि लिएर त्यहाँका विकास निर्माणका कुराहरू, होइन, त्यहाँ रोजगारीका कुराहरू, कतिपय मान्छेलाई यहाँ तपाईँको काठमाडौँको अस्पतालमा तपाईँको चिसो भुइँमा कुर्ने कुरादेखि लिएर अनि कतिपय साना गरिबका केटाकेटीलाई तपाईँको यहाँ निःशुल्क शिक्षा पढाउनेदेखि लिएर, होइन, यी थुप्रै चाहिँ तपाईँको मानवीय चाहिँ कुराहरूदेखि लिएर विकासका कुराहरूमा म चाहिँ रातो दिन अहोरात्र चाहिँ खालि नितान्त त्यही काममा खटिया हुनाले यसले पनि बाजुराका जनताले मेराप्रति भरोसा गरेका हुन्।
त्यही त, तपाईँले जताततै घन्टीको लहर चलिरहेको बेला रास्वपाको उम्मेदवारहरू भारी त्यो मतान्तरमा जितिरहेको बेला तपाईँ चाहिँ 17,273 मत ल्याएर जित्नु भएको छ। नेकपा एमालेका लालबहादुर थापाभन्दा 500 चान्चुन हाराहारी होइन फरक मतमा, तर डिफ्रेन्स त धेरै होइन, फरक त धेरै होइन, तर त्यतिमा जित्नु भएको छ। रास्वपा त रहेछ, तर जित्ने सङ्ख्यामा मत आउन सकेन हेमराज थापाको। हेमराज थापाले त्यहाँ घन्टी बजाउन नसकेको रुख नै स्थापित कसरी भयो अन्य जिल्लाको तुलनामा?
होइन, मैले अघि त्यो कुरा कोट्याएँ तपाईँलाई। अब काङ्ग्रेसका प्रति त्यहाँका पब्लिकहरूको तलका जाने मतदाताको विश्वास कसरी छ भने काङ्ग्रेसले अरू पार्टीको जस्तो तपाईँको होइन खालि पुरा गर्न नसकिने जाने तपाईँको बाचाहरू त्यहाँ बोलेको छैन होइन। जे कुरा हुनसक्छ यथार्थमा साँचो कुरा जे हुनसक्छ अनि त्यो कुरा काङ्ग्रेसको सङ्गठनले त्यहाँ गरेको छ र त्यहाँका परिवर्तनहरू जे भएका छन् काङ्ग्रेसकै नेतृत्वमा भएको छ।
अनि त्यहाँ कांग्रेस भनेको जनकराज गिरी मात्रै हो त?
होइन, सङ्गठन होइन, एज ए होल सङ्गठन। म तपाईँलाई हो, त्यो काङ्ग्रेसको सङ्गठनका प्रतिको विश्वास हो यो, मतलब व्यक्तिगत मेरा प्रति भन्दा पनि काङ्ग्रेसको सङ्गठनका प्रतिको विश्वास।
17,000 त मतै देखियो तिनका। भनेपछि त्यो जिल्लाले, त्यो सङ्गठनले, कङ्ग्रेसको सङ्गठनले चाहिँ तपाईँको निरन्तरता, योगदान र जनताप्रतिको त्यो अटुट माया, सहयोग, त्यसले गर्दा तपाईँको विकल्प देखेन, जसले तपाईँ 26 वर्षपछि फेरि प्रतिपक्षमा आउनुभयो।
हो
निष्कर्ष यही हो नि। त्यहाँ युवाहरू कांग्रेस चाहिँ छैनन् उसो भए।
होइन, युवाहरू छन्, किन नहुनु?
अहिले त तपाईँ झन्डै 70 वर्ष हुनुभयो नि होइन? झन्डै
होइन होइन, मेरो उमेर अहिले अब 60 प्लस भनौँ होइन।
60 प्लस भयो। अघि तपाईँले गगन थापा र शेरबहादुर देउवा, पूर्णबहादुर खड्काको जोड्दा भन्नुभएको थियो नि, गगन जस्तो युवा चाहिन्छ, त्यसकारण अहिलेको जेन्जी क्रान्तिको मूललाई समाउने हो भने यदि गगन जस्ता युवा आएन भने कांग्रेस टुट्न सक्छ, बिलाउन सक्छ भन्नुभयो नि।
मेरो अब ठ्याक्कै
तपाईँको सवालमा चाहिँ जिल्लामा बाजुरामा चाहिँ तपाईँ अब 60 प्लसको हुनुहुन्छ, अर्को युवा चाहिँ त्यस्तै कम उमेरका 30, तपाईँ 33मा पहिलाचोटिसम्म सांसद हुँदाखेरि के जस्तै त्यो उमेरका चाहिँ ल्याउनु आवश्यक भएन जिल्लामा चाहिँ?
होइन, आवश्यक चाहिँ होइन, हामी यसो यसो होइन, त्यो उमेरका कारणले हटाएको होइन, उमेरका कारणले हटाइएको होइन कि यो तपाईँको परिवर्तनको चाहना र यथास्थितिका बिचको तपाईँको त्यो तारतम्यता नमिलेका कारणले चाहिँ उहाँहरूले होइन नयाँ नेतृत्व हामीले चाहेको होइन।
केन्द्रमा चाहिँ शेरबहादुर देउवालाई हटाउनु पर्ने, विमलेन्द्रलाई हटाउनु पर्ने, कृष्ण सिटौलालाई हटाउनु पर्ने, शेखर कोइरालालाई हटाउनु पर्ने,
उहाँ जस्तो गिरिजाप्रसाद कोइरालालाई कसैले हटाएको थियो, जबकि 86 वर्षको उमेर थियो उहाँको, होइन होइन, नमानेको होइन होइन होइन, उहाँले परिवर्तनलाई स्वीकार्नुभयो।
उहाँले त नमाने हो नि हट्न। हट्नु भने कि कारवाही गर्नुहुन्छ, डन्डा चलाउनुहुन्छ?
जसरी सडकमा तपाईँको गणतन्त्रको परिवर्तनलाई एउटा तपाईँको 20-22 वर्षको जाने होइन नेविसङ्घको महामन्त्री भएको गगन थापाको कुरालाई अन्तिममा गएर उहाँले स्वीकार्नुभयो। त्यसैले त्यो स्वीकारोक्ति चाहिँ हुनु पर्यो भन्ने हो कि हाम्रो भनाइ।
भनेपछि तपाईँमा चाहिँ त्यो स्वीकारोक्ति छ, त्यसकारण आउनुभयो।
हामीमा त्यो स्वीकारोक्ति छ। अनि त्यसैले त्यो यो परिवर्तनलाई चाहिँ होइन बाजुराका चाहिँ तमाम युवा काङ्ग्रेसहरूले पनि त्यसलाई मलाई नै छनौट गरे, मलाई नै विश्वास गरे, किनभने मैले यो हरेक परिवर्तनलाई मैले स्वीकार गरेको छु।
हस् ल, तपाईँको त्यो सपनासहित आउनुभयो, परिवर्तनलाई स्वीकारेको छु, त्यसकारण आएँ भन्नुभयो होइन। उमेर मात्रै होइन, विचार पनि हो भन्नुभएको छ अघिदेखि नै तपाईँले होइन। अहिले तपाईँ 60 प्लसमा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, 35-36 वर्षको। तपाईँले 56 सालमा सांसद भएर के गर्न सक्नु भएको थिएन र अहिले 26 वर्षपछि पनि सांसद भएर त्यो बाजुरामा अब म यो चेन्ज ल्याउँछु, यो परिवर्तन ल्याउँछु भनेर त्यो सपना देख्नु भएको छ। कुनै छ सपना?
होइन होइन, सपना
फगत सांसद मात्रै हो नि या काङ्ग्रेसको सरकार बन्यो भने म पहिला राज्यमन्त्री बनाएको थिएँ, अब फुल मिनिस्टर हुन्छु भन्ने मात्रै हो कि के सपना बोकेर आउनु भएको छ?
होइन, त्यो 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 त्यसमा हाम्रो पटक्कै चाहनै छैन त्यस्तो कुरामा होइन। अब हाम्रो सपना के हो भने केही हामीले हिजो सुरु गरेका केही अधुरा कामहरू 56 अब 26 वर्षको फरकमा कुनै बेला के भने हामीले तपाईँको एउटा एक पोका, मैले आफै आफै भोगेको कुरा भन्छु तपाईँलाई, मैले 2 पोका नुन लिनका लागि मैले तपाईँको 3 दिन पैदल हिँड्नु पर्थ्यो होइन, साफै पुग्नु पर्थ्यो।
जस्तै कहाँ पुग्नुपर्ने? त्यो भने अछाममा, ए बाजुराबाट अछाम पुग्नुपर्ने?
56 साल अगाडि अछाम 3 दिन हिँडेर तपाईँको 5 पोका 2 पोका नुन लिनु पऱ्यो भने साफै पुग्नु पर्थ्यो। र अब यो तपाईँको टेलिफोन भन्ने त यो कुन चाहिँ तपाईँको होइन सपना हो, त्यो कुरै थिएन।
कुन
अनि मान्छेले आफ्ना छोराछोरी विदेशमा इन्डियामा छन् भने टेलिफोन गर्नका लागि कुनै सुविधा थिएन होइन।
त्यो त अहिले आइसक्यो, टेलिफोन बाटोहरू त पुगिसक्यो,
अनि त्यो बाटोका कुरा, सञ्चारका कुरा, विद्युतका कुरा हामी होइन ती कुराको हामीले सुरुवात गऱ्यौँ होइन, त्यसलाई पुरा गर्ने भन्ने कुरा एउटा हो होइन, त्यो पनि एउटा मेरो हुटुटी हो, ती अधुरा काम पुरा गर्ने।
त्यो गइसकेका कुरा छोडिदिउँ कि अब अधुरो के थियो, अधुरा के थियो र त्यसलाई पुरा गर्ने भन्नेमा
र त्यतिले मात्रै पुग्दैन अहिले होइन। अहिले ठुलो
ती अधुरा भन्ने नै आएन के चाहिँ अधुरा त? अब टेलिफोन आइसक्यो, सडक पुगिसक्यो, अब नुन त्यहीँ पुगिसक्यो।
होइन जस्तो तपाईँको होइन सुन्नु न होइन विद्युत होइन न त्यो त पुग्यो, जस्तो विद्युतको कुरा, विद्युत तपाईँको प्रत्येकको हाउस होल्डमा पुगेको छैन होइन, त्यो विद्युत प्रत्येकको घर दैलोमा पुगाउनु छ मैले होइन, रोजगारी वृद्धि गर्नु छ होइन।
त्यत्रो 26 वर्ष, तपाईँ 26 वर्ष नभए पनि छ नि, त्यो 26 वर्षको बिचमा तपाईँ सांसद नभएको बिचमा त कङ्ग्रेसकै सरकार थियो, एमालेकै सरकार थियो, माओवादीकै थियो त।
अनि कतिपय कुरा तपाईँको 100% कम्प्लिट नभएका अवस्था पनि छन्।
अनि अब अहिले रास्वपाको सरकार छ, तपाईँ सांसद मात्रै हुनुहुन्छ, अब कांग्रेस र एमालेकै सरकारले नगरेको ठाउँमा अब रास्वपाको सरकारले तपाईँको सपना कसरी पुरा हुन्छ त्यहाँ?
होइन, सरकार चाहिनेलाई हामीले जनप्रतिनिधिको हैसियतले हामीले आफ्ना कुरा राख्ने हो। हामीले प्रधानमन्त्रीलाई पनि त्यो कुरा प्रष्ट मैले राखेका छौँ होइन।
भेटेरै राख्नुभयो होइन?
सुदूरपश्चिमको सांसदहरूलाई संयुक्त भेट्ने कुरामा बाजुराको सम्भावनालाई म प्रश्न राखेको छु होइन। बाजुरामा अहिले यति ठुलो अपार सम्भावना छ। बाजुरा अहिले पनि तपाईँको मानव विकास सूचकाङ्कको 77औं स्थानमा छ। तर बाजुरालाई हामीले त्यहाँ भएको सम्भावनाको तपाईँको खोजी गऱ्यौँ भने बाजुरा तपाईँको सबैभन्दा समृद्ध जिल्ला हुने सम्भावना पनि छ भनेर मैले प्रष्ट भनेको छु। बाजुरा सबैभन्दा ज्यादा जडीबुटीको चाहिँ तपाईँको भण्डार हो
त्यो पञ्चायतकालदेखिको सांसदहरूले राष्ट्रिय पञ्चायतमा पनि भन्थे है, त्यो अमूर्त कुरा नगर्नुहोस् न, ठ्याक्कै ठाउँ टोकेर भन्नुहोस्, ठाउँ तोकेर भन्नुहोस् त।
होइन, अमूर्त कुरा होइन, त्यो मूर्त कुरा हो होइन। त्यसलाई भोलि हामीले त्यो जडीबुटी होइन होइन
सिङ्गो बाजुरा त त्यो छँदैछ, त्यो भेकै नै त्यस्तै छ कि, त्यो एरिया नै त्यस्तै छ कि।
होइन त्यसलाई त्यहाँ औषधि कारखाना खोल्यौँ भने सबै रोजगारी त्यहाँ पाउँछौँ होइन।
अहिले बालेन सरकारले घोषणा गर्यो नि त जडीबुटी प्रशोधन केन्द्र खोल्ने,
होइन, प्रशोधन केन्द्र खोल्ने त पटक पटक भएका छन्, त्यो धेरै धेरै वर्ष वर्ष भनिएका कुरा हुन् ती।
त्यो तपाईँको सपना पुरा हुन्छ त्यसले?
तर किन त्यो जिल्ला जहाँ सबैभन्दा ज्यादा गरिबी छ त्यो ठाउँमा जहाँ सम्भावना छ त्यही सम्भावनालाई खोजी गर्नु पर्यो भनेको।
त्यो भन्नुहोस् है, भन्नुहोस् है,
त्यहाँ खानीहरू छन्, तपाईँको तमाम खानी छ, खानीको खोजी गर्नु पर्यो होइन, त्यसलाई उत्खनन गर्नु पर्यो होइन।
विगतले खोलेन, खोजेन।
होइन, विगतमा कतिपय कुराहरू कन्टिन्युटी भएन होइन, त्यसलाई चाहिँ कन्टिन्युटी गर्नु पर्यो होइन। त्यहाँ तपाईँको बडी मालिका बुढी नन्दा जस्ता चाहिँ तपाईँको अद्वितीय मनोरम चाहिँ तपाईँको पर्यटकीय चाहिँ धार्मिक तीर्थस्थल छन्, त्यसलाई एक्सप्लोर गर्नु पर्यो
कांग्रेस एमालेको सरकारले त्यो बढी मालिकामा केही भन्यो, केही गर्यो,
होइन। त्यसको सुरुवात मैले नै गरेँ हो। 56 सालमा त्यो बडी मालिका मैले कामै गरेको होइन, सुन्नुहोस्
के भाषण गरे कि त्यहाँ केही प्रगति गरे कि संसदमा बढी मालिका बढी मालिका त्यो पर्यटकीय स्थल भने कि त्यहाँ चाहिँ बढी मालिकामै केही लैजानुभयो
होइन होइन 56 होइन होइन 56 सालभन्दा पहिले तपाईँको बडी मालिकाको त्यो वृत्तचित्र कहीँ पनि जाने कसैले पनि हेरेको थिएन। 56 सालमा म सांसद हुँदाखेरि त्यो बेला तपाईँको 1 लाख रुपियाँ ऊ थियो सांसद कोष सुरुमा। त्यो 1 लाख रुपियाँ मैले पुरै तपाईँको यहाँबाट के अरे स्टुडियोको जाने फोटोग्राफर लिएर मैले त्यो बर्खामा होइन त्यहाँ एउटा स्टुडियो त्यो फोटोग्राफ पठाएर त्यहाँ एउटा वृत्तचित्र बनाएर एउटा रिल बनाएर मैले ठाउँ ठाउँ प्रदर्शन गर्ने गरेँ बडी मालिकाको त्यहाँ हो।
बढी मालिकाको बारेमा? त्यो पर्यटकीय स्थल हो, केन्द्र सरकारको ध्यान जानुपर्छ।
अनि यसको सौन्दर्यता यो छ भनेर पहिलोपटक मैले सुरु गरेको 56मा।
भन्नुहोस् है, तपाईँले 56 सालमा त्यो बढी मालिकालाई त्यसरी प्रचारमा ल्याउनु भयो, भिडियो नै बनाएर, डकुमेन्ट्री बनाएर होइन। यो फागुन 21 को निर्वाचन हुँदा जेनजी क्रान्तिपछि जो प्रधानमन्त्रीको उम्मेदवारको रूपमा बालेन शाह सुदूरपश्चिमकै कुनै एउटा सभामा बोलेर कांग्रेस र एमालेका नेताहरूले माओवादीले स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछु भने युरोपको स्विजरल्यान्डभन्दा राम्रो हाम्रो सुदूरपश्चिमको बाजुराको बढी मालिका नै छ, हामी त्यहाँ पुर्याउँछौँ भनेर उहाँले भन्नुभएको थियो नि। तपाईँलाई उभ्याएर सुदूरपश्चिमका सांसदहरूलाई प्रधानमन्त्रीलाई भेट्ने सामूहिक भेटमा उभ्याएर भनिरहँदाखेरि उहाँले त्यो चुनावी सभामा बढी मालिकालाई हामी स्विजरल्यान्डभन्दा राम्रो र पर्यटकै अन्तर्राष्ट्रिय गन्तव्यस्थल बनाउँछौँ भनेर जुन उहाँको बाचा थियो नि, सांसदहरूलाई सामूहिक भेटमा उहाँले के आश्वासन दिनुभयो?
त्यो कुरा मैले दोहोऱ्याएँ। ठ्याक्कै तपाईँ बाजुरा पुग्दा बडी मालिका स्विजरल्यान्डको बाउ हो भनेर तपाईँले बोल्नु भएको छ मार्तडीमा। त्यसैले यो कुरा अब चाहिँ सरकारको तपाईँको नीति र कार्यक्रममा चाहिँ प्रष्ट आउनु पर्यो भनेर मैले त्यो कुरा बोलेँ त्यहाँ होइन, प्रधानमन्त्रीकै अगाडि मैले 20-25 मिनट आफ्नो टाइम पाउँदाखेरि। अनि पछि संजोगले के भयो भने सरकारका 100 दिने शासकीय सुधारका 100वटा चाहिँ कार्ययोजनाभित्र होइन यो बडी मालिका, रामारोशन, तपाईँको खप्तड, रारा, अब यो धेरै नाम चाहिँ तपाईँका धार्मिक पर्यटकीय स्थलको नाम लिने त्यहाँ लेख्ने क्रममा बडी मालिका पनि परेको छ त्यहाँ।
त्यो त सांसदहरूलाई सामूहिक भेटभन्दा अगाडि नै आइसकेको थियो त्यो 100 बुँदे लिस्ट त।
यो सरकार भनेको यो 13 गते तपाईँको
त्यो त शपथ ग्रहणपछि नै ठ्याक्कै त्यो 100 बुँदे सार्वजनिक गरेर हो। तपाईँहरूको सांसदहरूको सामूहिक भेट चाहिँ अलिक पछि भएको थियो। अब त्यो तपाईँले 56 सालमा पनि उठाएको बढी मालिका बालेन सरकारले, बालेनले अब प्रधानमन्त्री हुनुभन्दा पनि अगाडि पनि उठाएको र प्रधानमन्त्री भएपछि पनि 100 बुँदाको त्यो शासकीय सुधारको कार्यसूचीभित्र पारेको त्यो विषय। अहिले डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री हुँदा बजेट ल्याउँदा बढी मालिका लगायत रामारोशन लगायत सुदूरपश्चिमको त्यो स्विजरल्यान्डभन्दा सुन्दर ती पर्यटकीय स्थलहरूको बारेमा बजेटले के सम्बोधन गर्यो?
बजेटले तपाईँको त्यहाँ बजेट वक्तव्यमा यो कुरा के भने यसलाई डाँफे रुट भनेर चाहिँ एउटा नामाकरण गरिएको छ होइन, त्यो माथि माथि चाहिँ तपाईँको त्यो रुटलाई अनि यहाँ यसलाई यसको प्रवर्धन विकास गरिनेछ भन्ने कुराहरू बजेटमा पनि अर्थमन्त्रीले बोल्नु भएको छ। बजेट वक्तव्यको एउटा पर्यटन मन्त्रालयको शीर्षक अन्तर्गत त्यो कुरा चाहिँ उहाँले पनि बोल्नु भएको छ।
त्यो पर्याप्त हो त्यति?
होइन, अब त्यसको अब भोलि होइन बजेट होइन त्यो बजेटको तपाईँ
बजेट चाहिँ कति गयो भने के त्यो बोल्न त बोलियो होइन, अब रातो पुस्तकै सार्वजनिक हुनुपर्छ कि अहिले नै पनि ती कार्यक्रमको लागि, ती बढी मालिकाको लागि बजेट यति गरेको छ, अब त्यहाँ यो विकास हुन्छ भन्ने छ तोकेको।
अहिले धेरै चाहिँ जोडिएको हुनाले बढी मालिका लागि छुट्टै भनेर एलोकेट भएको चाहिँ छैन होइन। यसलाई भोलि डाँफे रुट भनेर उहाँले जसरी चाहिँ राखिएको छ यसलाई बढी मालिका रामारोशन खप्तड अनि के अरे बुढीनन्दा हुँदै तपाईँको फेरि यो प्युठानको स्वर्गद्वारीसम्म होइन यो रुटलाई, र त्यसमा तपाईँको बढी मालिका लागि मात्रै भनेर छुट्टै रकम छैन कि अब यो चाहिँ संयुक्त उसमा छ, यो सबै नामाकरणमा सँगै चाहिँ जोडिएको छ।
हजुर, तपाईँले चाहिँ त्यो बढी मालिका निकै अहिले पछिल्लो जेनेरेसनलाई पनि चर्चित भएको छ बालेनको त्यो सम्बोधनपछि, र तपाईँले 56 सालको बनाएको वृत्तचित्रले पनि होइन, त्यो ठाउँमा जानलाई चाहिँ यो के अरे बढी मालिका होइन, बढी मालिका जानलाई चाहिँ त्यसको मुख्य द्वारको रूपमा रहेको बुढीगङ्गामा यो बेली ब्रिज बनाउनु पर्यो। त्यो क्षेत्रकै बाजुराकै त्रिवेणी नगरपालिका बढी जनसङ्ख्या भएको ठाउँ हो र बढी मालिकाको प्रवेशद्वार हो पनि भनेर तपाईँले संसदभित्र जुन आवाज उठाइरहनु भएको छ नि, त्यो लगायतको बाजुरालाई चाहिँ यो सरकारले बजेट चाहिँ पर्याप्त मात्रामा कति छुट्याएछ? अलिकति यो अलि रिमोट एरिया होइन, अति दुर्गम जिल्लामा पनि पर्ने भएर बालेन सरकारले भनेको थियो नि पहिला पहिला चाहिँ शेरबहादुर देउवाको डडेलधुरालाई बढी, केपी ओलीको झापालाई बजेटै बजेट, अर्थमन्त्री हुँदाखेरि नुवाकोटलाई बजेटै बजेट, प्रचण्ड प्रधानमन्त्री हुँदा गोर्खालाई बजेटै बजेट, जुन थियो नि प्रधानमन्त्री र अर्थमन्त्रीलाई मात्रै बजेट छुट्याउने। यसपटक चाहिँ त्यो दुर्गम जिल्लाले पाएको बजेटमा बालेन सरकारले न्याय गर्न सके या सकेनन्?
अनि त्यस्तो हामीले तपाईँको त्यसै चमत्कारिक रूपमा उहाँहरूले भने जस्तो होइन हिजो चाहिँ प्रपोर्सनल चाहिँ वितरण भएन होइन, समान वितरण भएन, पहुँचका आधारमा वितरण भयो हिजोको चाहिँ बजेट। अहिले हामी चाहिँ दुर्गमलाई पिछडिएको क्षेत्रलाई होइन त्यो विभेद हुन दिँदैनौँ भन्ने उहाँहरूले जसरी बोल्नु भएको छ, तर यथार्थमा बजेट विनियोजन हुँदाखेरि त्यो चाहिँ भएको छैन होइन।
अघिल्ला सरकारभन्दा, ओली र देउवा सरकारभन्दा यसपटक बढी गयो गएन बजेट?
त्यो पुराना होइन छैन तपाईँको अहिले जे कार्यक्रम पुरानो थियो त्यसैलाई निरन्तरता दिएको छ। केही जस्तो मैले तपाईँलाई भने बढीमालिका बुढीनन्दाका केही होइन त्यहाँ बजेट वक्तव्यमा र सरकारको नीति र कार्यक्रममा र 100 दिने त्यो 100वटा कार्ययोजनाभित्र चाहिँ आएको विषय छ। अब हरेक पालिकामा हामीले त के भने प्रत्येक वडासम्म चाहिँ सडक पहिलो काम एउटा यही काम मात्रै सरकारले गरिदियोस् होइन, तपाईँको यो जोखिमविहीन चाहिँ यात्रा गर्न पाइयोस् होइन। त्यो होइन टुइनहरू त एक दुईवटा अझ पनि छ त्यहाँ होइन।
टुइनहरू त्यता पनि छ। ए
त्यहाँ मोटरेबल पुलको चाहिँ माग गरेको थिएँ मैले, दुई तिन ठाउँमा अनिवार्य नगरी नहुने। अघि तपाईँले भने जस्तो त्यो प्रवेशद्वारै त्यो बुढीगङ्गा नदी हो जहाँ तपाईँको के भने पुल हुनुपर्थ्यो होइन, त्यहाँ पुल तत्काल नभए पनि चाहिँ यो बेली ब्रिज हुनुपर्थ्यो र त्यसको मैले सदनमै ध्यान आकर्षण गराएको छु होइन।
त्रिवेणी त्यो बुढीगङ्गामा एकछिन है मानिज्यू, यसलाई क्लियर गरौँ।
त्यसको पनि ठोस कार्यक्रम आएको छैन
बुढीगङ्गामा जुन त्रिवेणी नगरपालिकाभित्र पर्छ बाजुराको, त्यहाँ बेली ब्रिज या पक्की पुल चाहिन्छ भनेर तपाईँले अहिले आवाज उठाउनुभयो होइन। त्यो ठाउँमा पुल चाहिँ विगतमा पनि 56 सालमा पनि आवश्यक थियो कि अहिले बालेन सरकार आएपछि मात्रै त्यहाँ थप यो माग भएको?
होइन। 56 सालमा पनि आवश्यक हो। 56 सालमा आवश्यक किन थिएन भन्नुहुन्छ भने 56 सालमा बाटो नै आएको थिएन
तपाईँ मन्त्री हुँदाखेरि चाहिँ यसमा गर्नु भएन, राज्यमन्त्री हुँदाखेरि पहल
होइन। होइन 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 सुन्नुहोस् न, 56 सालमा त के भने बाटो साफे मात्रै थियो होइन, अछाम।
साफै भने त यता फेरि अछामको पर्यो
अब बाटो नै नपुगेको ठाउँमा पक्की पुल हाल्ने कुरै भएन, हामीले झोलुङ्गे पुल हाल्यौँ
भनेपछि बाटो भर्खरै पुगेको।
अनि बाटो पछि पुगेको। म सांसद हुँदाखेरि मैले नै वर्ल्ड ब्याङ्कमा साफे मार्तरी भन्ने सडकलाई मैले वर्ल्ड ब्याङ्कभित्र प्रवेश गराइसकेपछि बाटो पुगेको हो बाजुरामा होइन।
हजुर,
म 56मा सांसद हुँदाखेरि होइन त्यो वर्ल्ड ब्याङ्कको बाटो, वर्ल्ड ब्याङ्कको चाहिँ डोन तपाईँको फन्डिङ मैले नै लिएको हो रिक्वेस्ट गरेर, अनि त्यसपछि बल्ल बाटो पुग्यो। बाटो पुगेपछि न अहिले चाहिँ पक्की पुलको कुरा आयो। त्यो बेला त्यो बाटो नपुगे हुनाले हामीले झोलुङ्गे पुल बनायौँ ठाउँ ठाउँमा, खोलाहरूमा थुप्रो ठाउँमा बनायौँ हामीले मान्छे ओहारपार गर्नका लागि।
भनेपछि त्यो पुल ए
तर अब बाटो पुगेपछि अब मोटरेबल पुल चाहियो नि त अब
यो बालेन सरकारले पनि त्यसमा राखेन बजेट,
होइन। अहिले त्यस्तो ठोस कार्यक्रम चाहिँ आएको छैन। तपाईँ बाटो पक्की भइसक्यो, मोटर चल्छ तपाईँको
बाटो चाहिँ पक्की भइसक्यो त्यहाँ, मोटर चल्छ होइन, तर त्यसलाई बेली ब्रिज बनाएर भए पनि गाडी चाहिँ पास गर्ने ढङ्गले
होइन। अहिले के हुन्छ भने तपाईँको बर्खामा त्यो होइन ठुलो भेलमा त्यो हुँदैन, हिउँदको बेलामा पानी कम भएको बेलामा अहिले पालिकाले एउटा काठे साँगु बनाएर त्यसबाट जाने तपाईँको गाडी तान्ने काम हुन्छ, जोखिम हो।
त्यो त जोखिम भयो नि, त्यो ठुलो जोखिम भयो। एकछिन है, सुदूरपश्चिमका सांसदहरूलाई लाइन लगाएर उभ्याए नि बालेन प्रधानमन्त्री भएपछि, र तपाईँ 26 वर्षपछि पुनरागमन भएको छ प्रतिनिधि सभामा जननिर्वाचित सांसदको रूपमा, यसपटक तपाईँले प्रधानमन्त्रीलाई भेटेर र अर्थमन्त्रीलाई भेटेर नयाँ बजेट नयाँ कार्यक्रम चाहिँ के लान सक्नुभयो?
नयाँ बजेट चाहिँ तपाईँको त्यस्तो स्पेसिफिक चाहिँ नयाँ बजेट भन्ने चाहिँ छैन। हेर्नुहोस्, पुरानोकै निरन्तरता छ होइन, त्यो होइन।
भनेपछि कांग्रेस एमाले पहिले ए तपाईँले थप्न पाउनु भएन,
अब ती कर्मागत योजना छन् पुरानै, होइन।
तपाईँले थप्न सक्नु भएन।
हामीले केही चाहिँ पालिकातिर कहीँ 1 करोड कहीँ 1.5 करोडका केही चाहिँ स्तर उन्नतिका बाटा चाहिँ लियौँ 9वटा पालिकामा,
ए अहिले नयाँ हो त्यो चाहिँ।
मतलब केही स्तर उन्नतिका सम्बन्धीको बजेट बाटोलाई त्यसलाई स्तर उन्नति गर्ने भनेर।
ए भनेपछि तपाईँले नयाँ योजना चाहिँ दिन सक्नु भएन, पुरानैलाई निरन्तरताको लागि दबाब दिनुभएको थियो, त्यो पनि ठिकै भयो। एउटा कुरा तपाईँकोसँग जोडिएको कुरालाई मैले जोडिहालेँ। अहिले हामी तीन तहको सरकारमा छौँ संहितामा, यो कतै पनि आन्तरिक रूपमा देशभित्र सीमाको विवाद भएको काहीँ सुनेको थिएन। तपाईँ जुन जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, बाजुरा र हुम्ला जिल्ला बीच सीमा विवाद भयो र स्थानीय दुई जिल्लाका स्थानीय बीच झडप समेत भयो, प्रहरीले सेक्युरिटी दिनुपर्ने अवस्था आयो र अहिले त्यहाँ सरकारले उच्चस्तरीय छानबिन समिति पनि गठन गरेको छ। कसको स्वार्थको लागि आन्तरिक जिल्ला जिल्लाबीच सीमा विवाद भएको यो?
यसको मैले त यो धेरै मिडिया मार्फत मैले पनि प्रश्न गरिसकेको कुरा हो। अनि हाम्रो हुम्लाको सांसद जयपति रोकाया हुनुहुन्छ, उहाँले पनि प्रश्न गरिसकेको कुरा हो, उहाँ पनि काङ्ग्रेसबाटै हो होइन।
कुन पार्टीको उहाँ?
अब त्यहाँको के यो हो के भन्नुहुन्छ भने यसलाई अब यसको विगत इतिहास दोहोऱ्याउने भने धेरै लामो छ, अनि त्यो समय हामीसँग छैन होइन।
छोटो चाहिँ अहिले छोटो चाहिँ
कुनै बेला सिङ्गापुरको एकजना लेखक त्यो बाटो हिँड्दै चाइना जाने बेलामा उहाँले त्यसको बारेमा एउटा किताब लेख्नु भएको छ, अफ साल्ट राइस भनेर एउटा किताब छ। अनि त्यसको भन्नुको अर्थ के हो भने भोटेहरू चाहिँ तपाईँको हिल्सा ताग्लाकोट हुँदै आउने, अनि चौरी ल्याएर अनि भेडा पाठा ल्याएर आउने, त्यो माथि लुकालमा जाने नुन बोकेर आउने, अनि तिनीहरू चाहिँ तपाईँको अनि बाजुरा हुँदै अछाम हुँदै तपाईँको कैलालीसम्म पुग्ने होइन, डोटी हुँदै कैलाली पुग्ने, अनि ठाउँ ठाउँमा तपाईँको 1 महिना 1.5 महिना 15 दिन चाहिँ ती पाठा चराउँदै चराउँदै आउने, तिनले त्यो नुन चाहिँ तल जाने बेच्ने, अनि त्यहाँबाट चामल लिएर फेरि जाने र त्यसलाई अफ साल्ट राइस भनेर उहाँले एउटा व्याख्या गर्नुभएको छ। अनि त्यो त्यति पुरानो एउटा ऐतिहासिक चाहिँ तपाईँको महत्त्व भएको ठाउँ हो त्यो।
अहिले चाहिँ सीमामा विवाद झडप किन?
अनि सीमामा विवादको विषय के हो भने त्यहाँ हुम्लाका मानिसहरू, बाजुराका मानिसहरू त्यहाँ चाहिँ पाठा बाख्रा चराउने, बर्खाको 6 महिना त्यहाँ बस्ने, अनि तपाईँको जडीबुटी कोर्ने, सबै मिलेर एउटा परिवार जस्तो भएर गर्दै आएको अवस्था हो। र प्रदेश सरकारले के भने त्यहाँ एउटा यो चौकी स्थापना, लामपाटा भन्ने ठाउँ छ सिमानाको नजिक, अनि बाजुरातिर पर्छ त्यो, त्यहाँ एउटा चौकी स्थापनाको प्रदेश सरकारले, सुदूरपश्चिम प्रदेश सरकारले पैसा छुट्यायो र त्यहाँका केही तपाईँ कामदारहरू त्यहाँ चौकी निर्माणका लागि काम गर्न गए। गइसकेपछि एउटा हुल आएर तिनलाई काम गर्न दिएन, हुम्लातिरबाट त एउटा हुल आएर तिनलाई काम गर्न नदिएपछि त्यसको झगडाको सुरुवात भयो।
ए
अनि त्यो भइसकेपछि त्यहाँ बस्ने बाजुराका हाम्रो वडा सदस्य प्याम्बा गारा गुरुङ भन्नेको घरमा तपाईँको उसको घर भत्काउने, उसलाई कुटपिट गर्ने, होइन त्यो 1-2 दिन त्यस्तो जाने तपाईँको होइन उसलाई चाहिँ एक खालले पुरै उसको घरको जाने भएको दाल चामल पनि खाइदिने, त्यस्तो कामहरू हुम्लाबाट आएको एउटा जत्थाले गर्यो।
तोडफोड।
अनि त्यहाँबाट विवाद सुरु भयो।
ए
त्यो विवादले सीमाको विवाद होइन, त्यो खालि आपसी त्यो जडीबुटी कोर्ने, अनि त्यहाँको तपाईँको जडीबुटीको बेचबिखन गर्ने, अनि त्यो कसले चाहिँ बढी गर्ने भन्ने एक खालको त्यो पनि मैले बुझ्दाखेरि त्यो व्यावसायिक स्वार्थ
ए ए भनेपछि सीमा विवाद होइन, त्यो व्यवसायिक स्वार्थको लागि त्यो झगडा।
होइन त्योसँग। अनि के आयो भने यो विवाद जब आयो नि त, विवाद आइसकेपछि अब राष्ट्रिय रूपमै आयो त्यो। अनि हामीले चाहिँ गृह मन्त्रालयमा गएर तपाईँको सुरक्षाको चाहिँ एउटा प्रबन्ध गरिदिनु पऱ्यो भन्यौँ। अनि अर्कातिर विवाद आइसकेपछि यसको स्थायी समाधानका लागि अनि नापी विभागबाट एउटा कानुन मन्त्रालय, प्रधानमन्त्री कार्यालयको प्रतिनिधि, प्रदेशका दुईटै प्रदेश के अरे मध्यपश्चिम कर्णाली प्रदेश र सुदूरपश्चिमका प्रतिनिधि अनि स्थानीय समुदाय त्यहाँका पालिकाका अध्यक्ष राखेर एउटा समिति बन्यो र त्यो समितिको तपाईँको स्थलगत निरीक्षण गर्यो। त्यो समिति गएर अस्ति होइन त्यहाँ त्यही ठाउँमै गएर त्यसको प्रतिवेदन आइसकेपछि अब अहिले सीमा त्यो क्षेत्र बाजुरा पर्छ कि या हुम्ला पर्छ भन्ने कुरा त्यो अध्ययन टोलीले जो रिपोर्ट दिन्छ त्यसैलाई चाहिँ हामीले स्वीकार्ने हो।
भनेपछि त्यसलाई यसरी बुझौँ। ए भनेपछि त्यो लिपुलेकतिर भएको जस्तो सीमा विवाद होइन यो।
अनि त्यस्तो होइन, त्यो छैन, त्यस्तो होइन, त्यो व्यापारिक स्वार्थका लागि हो, त्यो जडीबुटी चरण र चाहिँ जडीबुटीका लागि त्यो हो, क्लियर त्यही हो।
भनेपछि यो व्यापारिक स्वार्थको लागि अथवा त्यो वस्तुभाउ चराउने जडीबुटीको लागि रहेछ है। यो क्लियर पनि भयो, नत्र यो कहिले नसुनेको के, म त चिनको सीमा नजिक रहेछ र चिनियाहरू आउन खोजे कि सीमा विवाद कसरी भयो भनेर त्यो खोजिरहेको थिएँ होइन।
होइन होइन, अनि त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, यो खालि व्यावसायिक।
हामी हजुर समयको अन्तिममा छौँ।
यो सुशासनको बारेमा प्रश्न सोधेन भने फेरि तपाईँलाई फेरि अधुरो पनि हुनसक्छ। तपाईँका सपना धेरै छन् जसलाई पुरा गर्नुपर्ने छ। सुशासनको लागि कांग्रेस पनि लडेकै हो, कम्युनिस्ट पार्टीहरू पनि लडेकै हो, स्वयं जनकराज गिरी पनि साधक जीवनको राजनीति गर्दै आउँदाखेरि तैपनि मुलुकबाट भ्रष्टाचार आउनु हुनुपर्छ, सुशासन आउनुपर्छ भनेर लागिरहनु भयो होइन। कांग्रेस एमाले लुकाइरहेका पुराना फाइलहरू खोल्दै सुशासनका लागि कानुनी दण्ड चलाउँदा काङ्ग्रेसबाट पूर्व गृहमन्त्री भएका बालकृष्ण खाँड दोषी ठहर हुनुपर्ने अवस्था आयो यो भुटानी शरणार्थीको केसमा। पूर्व अर्थमन्त्री कङ्ग्रेसले अर्थमन्त्री बनाएको एमालेसँग सरकार मिलेर गर्दा विष्णु पौडेल 5 पटक अर्थमन्त्री भएकालाई फेरि अहिले सम्पत्ति शुद्धिकरणमा समातिने अवस्था आयो होइन, अहिले पनि हिरासतमै हुनुहुन्छ। 31 वर्षसम्म कांग्रेस एमाले माओवादीले लुकाइरहेको राहुल आयोगको प्रतिवेदन, जहाँ 1800 भन्दा बढी रोपनी काठमाडौँभित्रकै, त्यो पनि महानगरभित्रको जग्गा अनियमितता थियो, अतिक्रमण थियो सरकारी जग्गा व्यक्तिको नाममा, त्यस्ता अन्य अन्य पनि काण्डहरू खोल्दैछन्। काण्डहरू खोलिँदा र बालेन सरकारले सुशासनको दण्ड चलाउँदा त कांग्रेस एमाले या तपाईँहरू जस्तो गणतन्त्रवादी लोकतन्त्रवादीहरू नेताहरू त धेरै फस्ने खतरा बढ्यो नि त मान्यज्यू।
होइन, त्यो हाम्रो पनि मुद्दा हो त्यो। अहिले काङ्ग्रेसको अहिले हामी चाहिँ विशेष अधिवेशनबाट मै हामीले यो मुद्दा चाहिँ अगाडि सारेका छौँ होइन। अब काङ्ग्रेसले भ्रष्टाचारका विरुद्धमा अभियान चलाउनुपर्छ भनेर हामीले त्यहाँ एउटा एजेन्डै प्रस्तुत गरेका छौँ विशेष महाधिवेशन
विशेष महाधिवेशनमा। त्यो त चितवनमा रास्वपाको प्रथम महाधिवेशनमा पनि सभापति गगन थापाले त्यहीँ भन्नुभयो, त्यहाँबाट पनि उद्घोष गर्नुभयो।
होइन। हो होइन, सभापतिले त अझ प्रश्न के पनि भन्नुभएको छ भने भ्रष्टाचारको चाहिँ नो कम्प्रोमाइज, नाता हुन् या नेता हुन्, ती नेता हाम्रै हुन्, हाम्रै पार्टीका हुन्, नाता जाने पर्ने पनि हाम्रै हुन्, तिनसँग कुनै सम्झौता गर्न सकिन्न भ्रष्टाचार।
फाइल हाम्रो पूर्व सभापति शेरबहादुर देउवाबाटै सुरु गरियोस् भनेर पनि माग गर्नुभयो उहाँले त।
त्यसैले त्यो कुरामा जाने हामी क्लियर छौँ होइन। अहिले जाने को को पार्टीका परे, के भए, पुराना परे कि नयाँ परे कि भन्ने कुरा यो यसलाई यदि टुङ्गोमा पुगाउने हो, खालि यो र्युमर फैलाउने अनि चाहिँ जनताको पक्षमा काम नगरेको, हिजो चाहिँ ठुल्ठुला बाचा गरेको रासपाको सरकारले यो विषयान्तर तपाईँको जो छ नि यो विषयान्तर गर्ने हो भने, यो विषयान्तरका लागि चाहिँ यो फाइल खोलिएका हुन् भने यसको त भोलि एउटा तपाईँको टुङ्गोमा पुग्ने बेलामा थाहा भइहाल्छ होइन। नभए तपाईँको एउटा समस्या आयो, सुकुम्बासीमा चाहिँ बस्तीमा डोजर लगाइयो अनि पब्लिकहरू चाहिँ राजसभाको विरुद्धमा ओर्लेको बेलामा अनि अर्को विषयान्तर, अनि फेरि यो तपाईँको सहकारीको चाहिँ सहकारी होइन रकम फिर्ताको चाहिँ केस आयो, त्यो सरकारले गर्न नसकेपछि फेरि अर्को विषयान्तर।
रकम फिर्ता
यो विषयान्तरका लागि यो चाहिँ खालि प्रचारबाजीका लागि हो भने यसको चाहिँ त भोलि परिणामले देखिएला। तर बाँकी उहाँहरूले यो सरकारले सुशासनका नाममा भ्रष्टाचारका विरुद्धमा जुन जुन साना ठुला सबै फाइल खोलेकोमा हाम्रो यसमा तपाईँको 1000% चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो सहमति छ, समर्थन छ बालेन सरकार
बालेन सरकारलाई समर्थन, अथवा पार्टी सभापति गगन थापाकै बाख्रा काण्डको फाइलै खोल्यो भने पनि तपाईँहरू समर्थन, कि हाम्रो सभापतिको बाख्रा काण्डको फाइल खोल्नु पाइँदैन भन्ने हो?
समर्थन एकदम। होइन होइन होइन, त्यस्तो त्यो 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 कुरै हुँदैन। उहाँले प्रश्न भन्नुभएको छ त, मेरो फाइल खोलो भनेर उहाँ कतिचोटि भन्नुभएको त, केपी ओलीकै पालामा भन्नुभएको हो सभापतिले होइन होइन, उहाँले हरेक मिडियामा भन्नुभएको त पहिले मेरो
निश्चय नै, निश्चय नै उहाँ उदारै हुनुहुन्छ, यसमा खुला नै हुनुहुन्छ। भनेपछि बालेन सरकारले यदि सही नियतले नै देशबाट भ्रष्टाचार हटाउनको लागि सुशासनको लागि कानुनी दण्ड चलाउँछ भने त्यसलाई साथ दिन कांग्रेस तयार छ, जनकराज गिरी पनि तयार।
एकदम, किनभने हामीले गर्न खोजेको पनि त्यही हो होइन। सुशासनको नाममा त कांग्रेस जति अब्बल त कुन पार्टी होला भने तपाईँले होइन होइन, यो देखाउने कुरा र गर्ने कुरा एउटा कुरा छ।
अहिले त बालेन सरकार भयो नि रास्वपाको,
म तपाईँलाई सानो चाहिँ उदाहरण दिन्छु। सुशासनमा कांग्रेस र काङ्ग्रेसको नेतृत्व जति अब्बल हिजो पनि थिएन, भोलि पनि कोही हुँदैन होइन।
सुशासनमा होइन कुशासनमा हो,
सुशासनमा सुन्नुहोस्, मतलब म इतिहास होइन होइन होइन, सुशासन एउटा दुई दुईचोटि प्रधानमन्त्री भएको चाहिँ कृष्णप्रसाद भट्टराई जबकि चाहिँ प्रधानमन्त्री कार्यालयबाट त्यही छाता, त्यही सुराई र त्यही चाहिँ के अरे तपाईँको ट्याङ्का बोकेर चाहिँ होइन आफ्नो त निवासमा जानु, त्योभन्दा चाहिँ ठुलो सुशासन के हुनसक्छ?
नत्र त्यत्रा भ्रष्टाचारको काण्डहरू कसरी हुन्छ? अनि अन्य
एउटा देशको प्रधानमन्त्री होइन दुईवटा तपाईँको टचवाला चाहिँ मोबाइल के ऊ पनि छैन होइन, थोत्रा मोबाइल चाहिँ बोकेर जाने प्रधानमन्त्री कार्यालयबाट आफ्नो भतिजाको निवासमा चाहिँ जानुपर्दा सुशील कोइराला जति अनि त्योभन्दा ठुलो त सुशासन के हुनसक्छ होइन?
निश्चय निश्चय नै कृष्णजी जस्ता कङ्ग्रेसका नेताहरू अब कङ्ग्रेसमा पनि अरू अरू देखिउन् के?
होइन
हामीले त चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, गोविन्दराज जोशी, जेपी गुप्ताहरू पनि धेरै देख्यौँ नि।
मतलब काङ्ग्रेसको नेतृत्व जति तपाईँको सुशासन अन्त छैन। हिजो कुनै बेला बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि आफ्नै भाइले नयाँ जुत्ता किनेको, आफ्नै भाइ तारिणी प्रसाद कोइराला, उहाँ जो उहाँको सहयोगी पिए हुनुहुन्थ्यो होइन, उहाँले एक महिनामा एउटा नयाँ जुत्ता किनेको, त्यसोका उसमा एउटा आयोग बनाउनु भएको छ उहाँले।
यो नयाँ जुत्ता त कहाँबाट के अरे मेरो नाममा या चाहिँ मेरो दाइ प्रधानमन्त्री छ भनेर कुनै चाहिँ व्यावसायिक घरानालाई चाहिँ प्रभावमा पारिस् कि भनेर होइन। उहाँ गृहमन्त्री भएको बेलामा तपाईँको हिउँदमा चाहिँ दुई भारी के अरे यो दाउरा बढी गएको छ र त्यसका उसमा उहाँले कौशी तोसाखानाबाट त्यो दुई भारी दाउरा कसरी चाहिँ बालियो भनेर उहाँले एउटा चाहिँ के अरे समिति बनाउनु भएको छ। त्योभन्दा ठुलो सुशासन के हुनसक्छ?
भनेपछि सुशासनको लागि कांग्रेसले पहल गरेकै हो, अहिले पनि त्यही पक्षमा छ। बालेन सरकारले यदि सुशासन राम्रो नियतले गर्यो भने त्यसमा रचनात्मक सहयोग कङ्ग्रेसले गर्छ।
होइन, विगतमा पनि सुशासन कांग्रेसकै नेतृत्वले गरेको हो होइन।
अहिले त बालेन नेतृत्व भइरहेछ नि,
यो अख्तियार पनि तपाईँको कांग्रेसको नेतृत्वमा स्वयं चिरञ्जीवी वाग्ले कानुन मन्त्री भएर बनाएको बेलाको अख्तियार दुरुपयोग निवारण आयोग भनेपछि कति असल नियतले बनायो होला कांग्रेसले, होइन?
आफैले त्यो अख्तियार खोल्नुभयो।
होइन, आफैले अख्तियार बनाएको आफैमा अख्तियारमा पक्रिनु भयो भने यो कानुन सानुन तपाईँको भ्रष्टाचार निवारण गर्ने कुरा, अख्तियारका कुराहरू, यो सबै कानुन त कांग्रेसको बेलामा बनेको हो नि त।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समय पनि सकिएको छ, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेपाली कङ्ग्रेसका प्रत्यक्ष निर्वाचित सांसद जनकराज गिरी हुनुहुन्थ्यो। उहाँ बाजुरबाट निर्वाचित सांसद र नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पनि। हामीले उहाँसँग कङ्ग्रेसभित्र चर्किरहेको विवाद र सुशासनको नाममा बालेन सरकारले चलाइरहेको कानुनी दण्डाको सन्दर्भमा काङ्ग्रेसको विचार के भन्ने सवालमा उहाँको विचारलाई साझा गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।